नमस्ते सबैजनालाई। आज हामी नेपाल सरकारको सहसचिव सँग बसेका छौँ। उहाँ विशेषतः एकाडेमिक व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू धेरैजनाले उहाँको पुस्तक पढिसक्नु भएको छ अथवा कोही लोकसेवा तयारी अथवा लाइसेन्सका तयारी गर्दै हुनुहुन्छ आज भने त पक्कै उहाँको बुक तपाईँको हातमै छ, आज पनि छ। म यति चाहिँ ठोक्का दिन्छु। आज हामीसँग हुनुहुन्छ रामकुमार श्रेष्ठ सर। सर नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
मैले हजुरलाई आफ्नो हिसाबले चिनाएँ, हजुरले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
सामान्यत होइन, म एउटा सिभिल इन्जिनियरिङ प्र्याक्टिस गरिराखेको व्यक्ति हुँ। खास गरी पछिल्लो समय मेरो सेवा चाहिँ सरकारी सेवासँग पनि सम्बन्धित रहेको छ। म त सरकारी सेवामा पनि छु। प्लस म अब कलेजहरू पढाउने, त्यसपछि लोकसेवा आयोगको तयारी कक्षाहरूलाई पनि क्लास लिने र अब त्यो सँगसँगै खास गरी नेपाली फ्लेभरमा केही कम्पिटेटिभ एक्जामिनेसनका बुकहरू पब्लिस गरौँ न भन्ने हिसाबमा मैले चाहिँ आफ्नै माटोको सुगन्ध आउने गरिकन खास गरी लोकसेवा आयोग लगायतका कम्पिटेटिभ एक्जामिनेसनको लागि चाहिँ मैले सिभिल इन्जिनियरिङ तहको sub engineer, assistant sub engineer, engineer, even अहिले चाहिँ उपसचिव सहसचिव तहको समेत प्राविधिक सेवालाई हुने गरिकन बुकहरू निकालेको छु। र प्लस हामीले अब टेक्स्ट बुकको रूपमा पनि इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस र कन्स्ट्रक्सन म्यानेजमेन्टका बुकहरू चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको सरहरू र म मिलेर चाहिँ केही बुकहरू पनि हामीले चाहिँ बजारमा ल्याएका छौँ।
मैले हजुरको पृष्ठभूमिबाटै जाने विचार गरेँ। हजुरको स्कुलिङ अनि यो इन्जिनियरिङ पढ्ने भन्ने सोच कसरी?
मेरो बाल्यकाल चाहिँ गोर्खा जिल्लामा जन्मेको हुँ म। त्यहीँकै स्कुलबाट म अहिले चाहिँ गण्डकी गाउँपालिका भयो यो सङ्घीयतापछि, अगाडि घालचोक गाविस थियो। त्यहीँकै श्री ज्ञानमार्ग माध्यमिक विद्यालयबाट मैले चाहिँ आफ्नो एसएलसी तहको पढाइ त्यहाँबाट सकेको हुँ। यो इन्जिनियरिङ पढ्ने सोचाइ चाहिँ मलाई म स्कुल पढ्दाखेरि म्याथमेटिक्स अलि मलाई मनपर्ने र त्यसमा मलाई असाध्यै रुचि पनि लाग्ने, त्यसमा राम्रो गर्ने विद्यार्थीमध्ये पनि पर्थेँ। त्यो हामीले म्याथमेटिक्समा त्यति बेला त अप्सनल म्याथ भनेर छुट्टै म्याथ पढ्नु पर्थ्यो होइन, अनिवार्य गणितभन्दा छुट्टै म्याथ पढ्नु पर्थ्यो। त्यो अप्सनल म्याथमा पढ्नुपर्ने हाइट एन्ड डिस्टेन्स एउटा च्याप्टर थियो, मलाई असाध्यै मनपर्ने त्यो। यति पर बसेर डाँडामा रहेको टावरको उचाइ पत्ता लगाउने लगायतका कुराहरू हामीले पढ्दाखेरि मलाई ओहो यस्तो कुराहरू भनेर एकदमै रुचि लागेको थियो। अनि मलाई चाहिँ म्याथमेटिक्स मनपर्ने हुनाले पनि यो म्याथको इम्प्लिमेन्टेसन कहाँ हुन्छ होला भन्ने चाहिँ जिज्ञासा लागिरहेको थियो। मैले एक दिन हाइट एन्ड डिस्टेन्स च्याप्टर पढाउँदै गर्दाखेरि मैले तत्कालीन म्याथमेटिक्सको टिचरलाई सोधेँ, मैले यो कहाँ इम्प्लिमेन्ट हुन्छ भन्दाखेरि चाहिँ यो त इन्जिनियरिङ पढ्नेहरूको लागि बढी लागु हुन्छ भन्नुभएपछि अनि मलाई लाग्यो कि ओहो म पनि इन्जिनियरिङ पढ्न पाएँ भन्ने, इन्जिनियरिङ पढ्छु भन्ने कुरा चाहिँ त्यो स्कुल तहदेखि नै त्यति बेलादेखि मलाई चाहिँ मनमा पर्यो। अनि म एसएलसी दिएपछि अनि मैले चाहिँ यो तत्कालीन डिप्लोमा इन सिभिल इन्जिनियरिङमा चाहिँ डब्लुआरसीमा मैले इन्ट्रान्स दिएँ, त्यहाँ मेरो स्कलरसिपमै निस्क्यो। त्यसपछि मैले इन्जिनियरिङ यात्रा त्यहाँदेखि मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङदेखि सुरु गरेको।
इन्जिनियरिङ पढेर पनि विभिन्न खालका चाहिँ प्रोफेसनहरूमा जान्छन् व्यक्तिहरू। तपाईँले लामो समय अध्यापनमा चाहिँ बिताउनु भयो होइन सर? त्यसमा कहिले चाहिँ एज अ एचओडीको रूपमा, कहिले चाहिँ एक्टिङ प्रिन्सिपलको रूपमा, सँगसँगै डिफ्रेन्ट कलेजहरूमा पनि पढाउनु भयो। अनि धेरै मान्छेहरूले चाहिँ हजुरलाई अहिलेको प्रोफेसन जुन सहसचिव भन्दा पनि तपाईँ एकाडेमिक व्यक्ति हो, तपाईँलाई चाहिँ त्यतातिर बढी मजा लाग्छ होला, त्यो भएर अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ, कतै किताब लेखेर अथवा कसैलाई पढाएर भन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब इन्जिनियर भइसकेपछि वास्तवमा इन्जिनियरिङतर्फकै प्र्याक्टिस गर्नु राम्रो हो भन्ने मलाई पनि लागेको हो। तैपनि फेरि अब ज्ञान भन्ने कुरा बाँड्यो भने बढ्छ भन्ने आधारमा पनि मैले चाहिँ अब पढाउन एउटा इन्ट्रेस्टको कुरा पनि भयो। प्लस मैले सुरु सुरुमा जुन क्लासहरू लिएँ, अब मैले पढाएका विद्यार्थीहरूले त्यसलाई रुचि पनि राखिदिनु भयो।
मेरो माग पनि भयो। त्यस कारणले गर्दाखेरि म त्यतातिर ढल्किएँ पनि। तर आफ्नै प्रोफेसनको प्र्याक्टिस पनि गर्दै प्लस एकाडेमिक कुराहरूले पनि एउटा चाहिँ के थप ज्ञान दिँदो रहेछ भने पढाउनु भनेको चाहिँ पढ्नुभन्दा पनि गाह्रो कुरा हो। वास्तवमा पढ्दाखेरि सबै कुरा नजाने पनि एक्जामको लागि मात्रै ओरिएन्टेड हुन्छौँ हामी, एक्जामलाई मात्रै फोकस हुन्छौँ, तर पढाउँदाखेरि त सबै कुरा जान्नु पर्यो। त्यो हिसाबमा सिक्ने अवसर पनि हुँदो रहेछ। कतिपय कुराहरूलाई खोज्ने होइन, पढ्ने, बुकहरू थप पढ्ने वा अहिले त अनलाइन मिडियमहरू छन् त्यसमा पढ्ने कुराहरूले त्यो कुरा ज्ञान चाहिँ अझै क्लियर हुँदो रहेछ भन्ने म आफूलाई लागेको हुनाले म चाहिँ पढाइसँगै पढाउनको लागि पनि चाहिँ अहिले पनि इन्गेज छु भनौँ न। अब कहीँ जाँदाखेरि क्लासहरू लिने कुराहरूमा इभन हाम्रो अब सरकारी सिस्टमभित्रै पनि सरकारी हाम्रो तालिम केन्द्र छ हाम्रो विभाग अन्तर्गत, त्यसमा पनि म कतिपय क्लासहरू लिइराखेकै हुन्छु, अर्थात् बाहिरी पनि अवसर मिल्दाखेरि लिइराखेकै हुन्छु, समय मिल्दाखेरि चाहिँ त्यो चाहिँ लिइराखेकै हुन्छु।
हजुरलाई आफ्नो प्यासन चाहिँ यो अन्य काम गर्नुभन्दा पढाउने अथवा अध्ययन गर्ने, अध्यापन गर्ने नै हो जस्तो चाहिँ लाग्दैन, जसरी अरूले सोचिरहेछन्?
अब
होइन, मान्छेको त प्यासन हुन्छ नि, जस्तै विदेशतिर त कसको के प्यासन त्यही फलो गर्ने अनि त्यही काम गर्ने भन्ने हुन्छ। जस्तै तपाईँले अहिले सहसचिव लेभलको जुन आफ्नो सर्भिस दिइरहनु भएको छ, अनि तर पनि म चाहिँ यही मान्छे हुँ, म चाहिँ एकाडेमीकै मान्छे हुँ, म चाहिँ त्यता चाहिँ जानु पर्थ्यो जस्तो लाग्दैन?
कहिलेकाहीँ त त्यो लाग्छ। वास्तवमा मलाई त्यतापट्टिकै झुकाव चाहिँ बढी हो कि जस्तो लाग्छ होइन। लाग्न चाहिँ सायद मलाई लाग्छ म पछि, तपाईँले भन्नुभएको जस्तै म पछि त्यही पेसातिर पो ढल्किन्छु कि जस्तो लाग्छ अहिलेको सेन्ट्रोइड हेर्दाखेरि चाहिँ होइन, त्यतैपट्टिको ग्राभिटी बढी हो कि जस्तो चाहिँ लाग्छ। तैपनि अब यता प्रोफेसनल रूपमा यहाँ पनि प्रोफेसनल प्र्याक्टिस गर्नुपर्ने हुनाले अब वास्तवमा दुवैतर्फ नै मेरो बराबर रुचि जस्तै नै छ भनौँ न अहिले चाहिँ।
अनि अहिलेको रोलमा चाहिँ अब म सरकारी जागिर खान्छु भनेर चाहिँ तपाईँले त्यता पनि राम्रो गरिरहनु भएको थियो नि त, भनेको पढाउनेमा पनि त तपाईँ रुचाइएको टिचर होइन, धेरै माग भएको राम्रो भइरहेको टाइममा तपाईँ सरकारी सेवामा प्रवेश गर्ने विचार गर्नुभयो, त्यहाँ चाहिँ केले तान्यो वास्तवमा?
वास्तवमा केले तान्यो भन्नभन्दा पनि यो एक हिसाबले भन्नुपर्दाखेरि लहडै लहड जस्तो पनि भयो। म राम्रै पढाउने क्रममा मेरो माग भइराखेकै थियो। वास्तवमा त्यो हेलमेट टिचर जस्तो पनि थिएँ म त, 3-4वटा कलेज पढाउँथेँ पनि होइन, एउटामा आधारित रहेर अरूमा पनि पार्ट टाइम पढाउने कुद्ने त्यो क्रम चलिराखेकै थियो। खास गरी मास्टर्स पढ्ने क्रममा चाहिँ होस्टेल बस्ने क्रममा साथीहरूले लोकसेवाको फर्म भर्ने क्रम चल्यो, मेरो फर्म उहाँहरूले नै साथीहरूले लगेर बुझाइदिनु भयो। अनि फर्म बुझाइसकेपछि एक्जाम त दिनु पऱ्यो, फेरि सबैजना गयौँ, एक्जाम दियौँ, एक्जाम दिएपछि नाम निस्क्यो फेरि। अब एक नाम निस्केपछि त होइन गभर्मेन्ट सेक्टरमा धेरै राम्रो हुन्छ प्राइभेटभन्दा, जबको सेक्युरिटीदेखि लिएर गएर भोलि पेन्सन हुने होइन कुराहरू भन्ने कुरा भयो। अनि त्यसपछि बिस्तारै यता सरकारीतिर नै लाग्दै गइयो। अब इन्जिनियरिङ, सिभिल इन्जिनियरिङमा अधिकृत तहको 4-4.5 वर्षपछि चाहिँ फेरि उपसचिव तहको सिनियर डिभिजन इन्जिनियरमा परीक्षा दिन पाइन्छ। खास गरी बिई गरेको 5 वर्षपछि त्यो चाहिँ दिन पाइन्छ। परीक्षा दियौँ, फेरि त्यसमा पनि उपसचिव तहमा पनि सिनियर डिभिजन
त्यसलाई त यता पढाइराखेको पढिराखेकोले साथ दियो होला
सायद, त्यो पनि होला। अब त्यसमा पनि निस्कियो। पछि फेरि त्यसको फेरि 4-5 वर्षपछि फेरि सहसचिव दिन पाइन्छ, त्यसमा पनि एक प्रथम पटकमै निस्कियो। अब वास्तवमा मैले त 1 क्लासदेखि मास्टरसम्मको परीक्षा, यता सरकारी सेवामा अधिकृतदेखि सहसचिवसम्मको परीक्षामा चाहिँ अब दोहोऱ्याएर दिनु परेन। वास्तवमा त्यो एउटा अवसर भयो के भयो होइन, दोहोऱ्याएर दिनु चाहिँ परेन मैले चाहिँ। त्यो हिसाबमा अहिले अब उपस्थित छु भनौँ।
त तपाईँले यो सेवा अहिले रोज्नु भएको कारण चाहिँ आज अरू साथीहरू पनि भन्छन् अब लोकसेवाको तयारी गर्ने हो, 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, तयारी गर्ने हो, त्यहाँ छिरेर पैसा कमाउने हो भन्छन् धेरैजना। यस्तै सेन्स तपाईँको दिमागमा पनि थियो कि रियलमा सेवा गर्ने भन्ने तरिकाले चाहिँ सोच आयो?
यसलाई चाहिँ अब दुई तिन किसिमले हेर्नुपर्ने हुन्छ। वास्तवमा भइराखेको परिस्थिति, त्यहाँभित्र व्यक्तिको रोल, हाम्रो प्रणाली, विभिन्न किसिमले चाहिँ यसलाई व्याख्या गर्नुपर्ने र जोड्नुपर्ने अवस्था देख्छु म। हामीले जे देखिराखेका छौँ वास्तवमा त्यो चाहिँ हाम्रो टेक्नोक्र्याट क्षेत्रको भन्दा अन्य क्षेत्रको हामीले बढी सुनेका अवस्था र बढी देखेको अवस्था पनि हो, होइन? र हाम्रो प्राविधिक तहमा पनि, प्राविधिक क्षेत्रमा पनि त्यस किसिमका घटनाहरू, दुर्घटनाहरू वा नराम्रा इन्सिडेन्टहरू नभएका होइनन्। तैपनि त्यसमा अब यत्रा व्यक्तिमध्ये कोही एक दुईजना त्यसरी नराम्रो हुँदैमा हामीले सबैलाई एउटै डालोभित्र राख्नुपर्छ भन्ने पनि हुँदैन फेरि, होइन? हामी राम्रो सेवा दिइराखेका व्यक्तिहरू चाहिँ को कतिपय हाइलाइट नभएको अवस्था पनि हुन्छ कि हामीले समाजमा हेर्दाखेरि राम्रा भन्दा नराम्रो कुरा बढी फैलिने र त्यसले बढी प्रश्रय पाउने कारणले पनि हामीलाई त्यस्तो लागेको हुनसक्छ कि कहिलेकाहीँ नराम्रो भयो कि, नराम्रो मात्रै भयो कि भन्ने जस्तो लागेको हुनसक्छ। वास्तवमा अब टेक्नोक्र्याटहरू भनेको विकासको संवाहक हुन्। विकास गर्न कुनै पनि देशको विकासको लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति नै हो। वास्तवमा प्राविधिक जनशक्तिको इफोर्टले विकास हुने हो बढी रूपमा हेर्दाखेरि। र त्यो रूपमा हेर्दाखेरि विकासका आयोजनाहरू, त्यससँगको बजेट चलाउने कुराहरूलाई प्राविधिक रूपमा बढी इन्भल्भ हुन्छन्। त्यस कारणले कसैले गलत इन्टेन्सन राख्दाखेरि उसले त्यो प्राप्त गर्न सक्छ, होइन? त्यो अवस्था रहन्छ।
होइन, कोही कोही त इन्टेन्सन नै गलत राखेर पनि छिर्छन् होला नि।
तर सबै अवश्य पनि अब त्यो त मान्छेको स्वभावको कुरा हो, कोहीको के स्वभाव कोहीको के स्वभाव हुन सक्छन्। तर के चाहिँ सोच्नु भएन भने कुनै एउटा हरियो चौरमा लगेर हामीले कुनै अवस्थामा मकैको बिउ छरिदियौँ मानौँ, होइन? जनरली अब भूगोल अनुसारको फरक हुँदाखेरि हामीले फागुन चैतका मकै सर्ने सिजनमा लगेर छरिदियौँ। कुनै एक ठाउँ चाहिँ यस्तो रहेछ कि त्यहाँ जहाँनिर चाहिँ कुनै गाई गोरु चर्दै गएको त्यहाँनिर होइन मल भएको ठाउँ रहेछ, म कुनै एउटा दाना चाहिँ मकैको दाना त्यहीँ मल भएको ठाउँमा पऱ्यो र त्यो मकै चाहिँ हर्लक्क बढ्यो। यसको मतलब यो होइन कि चौरमा मकै छर्दाखेरि सबै राम्रोसँग दुईवटा घोगा लागेर फल्दो रहेछ भनेर त्यो एउटा बोटलाई हेरेर मात्रै व्याख्या गर्नु हुँदैन, होइन? त्यसका सबै पाटोहरू हेरेर राम्रा भएका नराम्रा भएका सबै कुराहरू, मैले राम्रा मात्रै छन् भनेको छैन, नराम्रा पनि छन्। नराम्रो भएको कुरा त नराम्रै हो नि फेरि, जुन क्षेत्रमा भए पनि त्यो कुरालाई बुझ्नुपर्छ।
हो हो।
र मेरो लागि चाहिँ के हो भने सरकारी सेवामा आउनु भनेको पब्लिक सर्भिस डेलिभरी, पब्लिक सर्भिस डेलिभरीलाई म इफेक्टिभ रूपमा र देशप्रतिको केही न केही राष्ट्रभावको चाहनाले म सेवा गर्छु भन्ने पनि हो। हामी कहाँ अब अहिले हेर्दाखेरि साउथ एसियाकै ऱ्याङ्किङमा हेर्दाखेरि, इकोनोमिक ऱ्याङ्किङमा हेर्दाखेरि हामी लगभग लगभग लोवर रेन्जमा छौँ। त्यो अनुसार हाम्रो स्यालेरी स्केल पनि त अरू देशको भन्दा लोवर छ। इभन हाम्रो समाजको लागि चल्नको लागि त्यो पुग्छ भनौँ न, होइन, नर्मल रूपमा। त्यो लो स्यालेरीमा काम गर्नु भनेको इन्जिनियरै हामीले हेऱ्यौँ भने हाम्रै सँगै पढेका साथीहरू विदेश गएर वा अन्य ठाउँमा काम गर्दाखेरि त्योभन्दा हायर रेन्जमा काम गरिराखेका छन् नि त। हो
तलबकै हिसाबमा पनि भन्ने हो भने अन्य धेरै सुविधाहरू नहेर्ने हो भने त आज नेपालमै पनि तपाईँ बाहिर हुनुहुन्थ्यो भने बढी कमाउनुहुन्थ्यो होला।
हो, होला, होइन, होला, हो। त्यो हिसाबमा देशमा बसेर काम गर्नु भनेको चाहिँ सेवाभाव पनि हुनुपर्छ राष्ट्रप्रतिको, होइन?
होला।
राष्ट्रियता भन्ने कुरो त्यो एउटा हुन्छ नि, भूगोल मात्रै होइन, त्योसँग जोडिएका संस्कृति, त्योसँग जोडिएका थुप्रै कुराहरू हुन्छन्। त्यो एउटा कहीँ न कहीँ त्यो देशप्रेमको भावना पनि हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
मैले यो हजुरलाई जोडेको चाहिँ आज पनि धेरैजना साथीहरू चाहिँ धेरै वर्षसम्म लोकसेवाको तयारी गर्ने भनेर आफ्नो समय खर्च्या भनेको तपाईँले त एकचोटिमा निकाल्नुभयो, जानुभयो, अगाडि बढ्नुभयो, त्यो भए त केही टेन्सन छैन। तर 2 वर्ष, 4 वर्ष, 5 वर्ष त्यही लोकसेवाको लागि भनेर आफ्नो करियर बिगारेर, होइन, एक हिसाबको करियर त बढ्थ्यो नि त, इन्जिनियर हो नि त उहाँ त, होइन, उहाँले त केही गर्न त सक्नुहुन्थ्यो नि अन्य कामहरू त।
त्यस्तो पनि हुनुहुन्छ है। हो हो।
त्यसरी नगरेर लोकसेवामा तयारी गर्ने गर्ने भन्दै बसेर चाहिँ आफ्नो करियर बिगारिराखेको। अनि यतै धेरै इन्स्टिच्युटहरू पनि छन् जुन इन्स्टिच्युटहरूले पनि लोकसेवाको तयारी गरेर आज धेरै विद्यार्थीहरूलाई त्यसरी राखिरहेको, होइन, हुन्छ हुन्छ आउनुहोस् भनेर। किनभने नाम निकाल्ने त कम नै हो नि त।
यो चाहिँ कस्तो भने मैले क्लासहरू लिँदाखेरि पनि भन्ने गर्छु कि उहाँहरूलाई लोकसेवा आयोग एउटा विकल्प हो, जागिर खाने एउटा विकल्प हो। लोकसेवा आयोग मात्रै ढोका होइन, होइन? जागिर खाने थुप्रै ढोकाहरू हुन्छन्।
लोकसेवा आयोगमा नाम ननिकाल्दैमा आकाशै खस्ने, तपाईँले पढेको सबै कुराहरू खेरै गयो भन्ने पनि होइन। र लोकसेवा आयोगमा निकाल्दैमा अब तपाईँले सबै कुरा प्राप्त गर्नुभयो, तपाईँले संसार जित्नुभयो भन्ने पनि होइन। त्यो एउटा जागिर खाने एउटा ढोका हो। तपाईँ कुन ढोकाबाट पस्नुहुन्छ, थुप्रै हाम्रा विकल्पहरू छन्। केही वर्ष तपाईँ प्र्याक्टिस गर्नुहोस् होइन, त्यसमा चाहिँ भनेको एक्जामिनेसनको तयारी गर्नुहोस्, परीक्षाको लागि तयारी गर्नुहोस्, अगाडि बढ्नुहोस्। भएनछ भनेदेखि अर्को विकल्प तपाईँको लागि चाहिँ पर्खिराखेको हुनसक्छ, तपाईँ यतातिर अल्झिराखेको हुन सक्नुहुन्छ। त्यसैले त्यो एउटा विकल्प हो, त्यसैमा सबै कुरा सर्वस्व फेरि डुबाउनु, आफ्नो क्यारियर डुबाउनु, त्यो चाहिँ मैले चाहिँ आफ्नो ओरिएन्टेसन क्लासमा चाहिँ त्यो भन्छु। त्यसरी होइन, लोकसेवा आयोग एउटा विकल्प हो, तपाईँ जेमा लाग्नुहुन्छ डेडिकेटेड लाग्नुहोस्, तर 1 वर्ष लाग्नुहोस्, 2 वर्ष लाग्नुहोस्, 3 वर्ष लाग्नुहोस्, अब नहुने भएपछि तपाईँ त्यहाँको लागि होइन रहेछ, तपाईँ अर्कै ठाउँको लागि हो होइन, अर्कै कुराहरूको लागि तपाईँको लागि चाहिँ पढाइ रहेछ भन्ने कुरो अर्को ठाउँमा जानुहोस् त, तपाईँलाई त्यहाँ तपाईँलाई कुरेर पर्खेर बसिराखेको हुन्छ, अनि अर्को तपाईँ चाहिँ नचाहिँदो ठाउँमा टाइम इन्भेन्ट गरिराखेका गर्नुभएको हुन्छ।
हो हो हो। होइन, यो कुरा चाहिँ हजुरबाट चाहिँ मैले अरूलाई पनि सुनाउन खोजेको, अथवा तपाईँले यस्तो भनिदिनु भयो भने कोही त साथीहरू 7 वर्षसम्म फर्म भरेर गरिरहेछ, पढिरहेछ, होइन?
भनेपछि हो होइन, त्यस्तो त 7 वर्षसम्म कुर्ने कुरा त अब त्यो त्यति उपयुक्त विकल्प हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
होइन नि त, होइन, किनभने उसको पनि करियर हो, त्यो अड्केर बस्नुको अर्थै छैन।
मैले त भन्छु अब यो तपाईँको इन्फर्मल कुराकानी जस्तोमा होइन, भन्छु कि लोकसेवा आयोग ननिकालेका इन्जिनियर साथीहरूले के लाइफ चलाएका छैनन् र? उनीहरू झन् बेटर लाइफ बिताइराखेका छन् त। त्यसैले अनि त्यो लोकसेवा आयोगकै लागि भनेर 7 वर्ष कुर्नु त अब त्यो त त्यति उत्तम विकल्प हो जस्तो लाग्दैन।
अनि फेरि लोकसेवामा चाहिँ आज हाम्रा इन्जिनियरहरू अथवा सिनियर सरहरू, जुनियरहरू, हामी समकक्षीहरू धेरैजना जानुभएको छ। तर पनि दिन प्रतिदिन चाहिँ यो जनताले हेर्ने नजर चाहिँ हामी एज अ मिडियामा पनि बसेको अरूतिर पनि बुझ्दाखेरि जनताले हेर्ने चाहिँ अन्तिममा दोष चाहिँ ठेकदार इन्जिनियरलाई नै, होइन, त्यसरी लगाउने गरेको पाइन्छ। त्यो चाहिँ हामी त्यहाँ भएका व्यक्तिहरूले नै त्यो सोचलाई चेन्ज गर्नु पर्थ्यो कि यो हाम्रो पब्लिककै नेगेटिभ माइन्डसेट भइसकेको छ कि कहाँनिर समस्या भएको हो? दिन प्रतिदिन त अलिक पोजिटिभ वेमा अब चाहिँ पहिले जस्तो छैन, अब चाहिँ सुध्रेर आएको छ। इन्जिनियरहरू चाहिँ राम्ररी पैसा कमाएका हुन्, कसैले पैसै कमायो भने पनि त्यसले घर बनायो भने त्यसले चाहिँ घर त बनायो तर कसरी बनाएको हो हामीलाई पनि थाहा छ नि भित्री कुरो त, त्यसले त भन्नुभन्दा त यो इन्जिनियर हो, उसले चाहिँ राम्रो काम गरेर एउटा घर बनाउन कि इन्जिनियरले सक्दैन त?
हो, एकदम एकदम होइन त्यो एकदम एकदम एउटा घर बनाउन, एउटा गाडी चढ्न इन्जिनियरले सक्छ नि होइन, साँच्चै मेहनत गर्ने हो भने नखाए पनि सक्छ।
सक्दैन त, होइन? सरकारी नै खायो नखाए पनि त जसरी नै सक्छ नि।
छन् छन् गरिराखेका छन्, सरकारी भन्दा बाहिरकाले झन् बढी गरिराखेका छन्, म त त्यो भन्छु होइन।
होइन, त्यो सरकारी खानेलाई चाहिँ त्यो खालको हेर्ने दृष्टिकोण धेरै मान्छेको पाइन्छ क्या। तपाईँलाई पनि त्यो फिल हुन्छ होला, लाग्छ होला।
अहिले वास्तवमा भन्नुपर्दाखेरि त अब यहाँले पनि भन्नुभयो सरकारी सेवामा छु म भनेर निलो ड्रेस लगाएर चाहिँ पब्लिकमा जानु पनि एउटा त्यो गर्वको विषय होइन कि कता कता ह्युमिलेसनको विषय जस्तो भइसकेको अवस्था छ। पब्लिकको नजरमा वास्तवमा त्यो हामीले साख जोगाउन सकेनौँ वास्तवमा। त्यो अब इन्जिनियरिङ ओभरअल सेक्टरको हिसाबमा हेर्नु पर्दाखेरि र म पनि अब होइन गभर्मेन्ट सेक्टरमै भएको हिसाबमा भन्नुपर्दाखेरि त्यो हामीले कता कता हामीले चाहिँ त्यो पब्लिकमा आफ्नो साखलाई इन्जिनियरिङ मात्र होइन समग्र सरकारी सेवाकै साखलाई त्यो जुन हामीले पब्लिक सर्भिस डेलिभरी राम्रो गर्न नसकेको हुनाले र गुणस्तरीयताको कुराले गर्दाखेरि हाम्रो त्यो चाहिँ अवस्था आएको हो। अब यसलाई पक्कै पनि अब हामीले प्रणाली सुधार गर्नुपर्छ। यो एउटा व्यक्ति वा कसैले चाहेर हुँदैन। अहिले त अब कस्तो भइसक्यो भने सरकारी सेवाभित्र चाहिँ सार्वजनिक कामको लागि व्यक्तिगत जिम्मेवारी जस्तो हुने भयो कि तपाईँले गरेको निर्णयको कारणले गर्दाखेरि लाभान्वित हुने चाहिँ आम नागरिक हुने भयो। जस्तो कसैले लागत अनुमान स्वीकृत गर्यो, कसैले भेरिएसन स्वीकृत गर्यो, कसैले ठेक्का स्वीकृत गर्यो भने चाहिँ त्यसको समग्र लाभ आम पब्लिकमा जाने भयो होइन। कहीँ सडक बन्ने भयो, कहीँ खानेपानी योजना बन्ने भयो, कहीँ विद्युत बन्ने भयो। तर कहीँ प्रक्रियागत रूपमा कहीँ मिस्टेक हुनसक्छ नि कहिलेकाहीँ। त्यो प्रक्रियागत रूपमा कहीँ मिस्टेक भयो भने चाहिँ व्यक्ति जिम्मेवार हुने, व्यक्तिलाई भिक्टिम बनाउने हुनाले अब अहिले सरकारी सेवाभित्र पनि सकेसम्म सिग्नेचर गर्न नपरे हुन्थ्यो होइन, डिसिजन प्रक्रियामा इन्भल्भ गर्न नपरे हुन्थ्यो जस्तो के वास्तवमा हेर्दाखेरि त्यो त्यति राम्रो कुरा त होइन। अब इन्भल्भ हुँदाखेरि कहाँ कहिले त्यो तरबारको धारमा परिने हो होइन, कि त रेडी भएर जे पर्ला पर्ला भोलि म त्यसको लागि तयार भएर गर्नुपर्ने अवस्था चाहिँ छ। अब यो अब लामो समय नरहला, एक दिन कहीँ न कहीँ वास्तविक रूपमा आउला होइन पब्लिकमा।
त्यो चाहिँ
यसले गर्दाखेरि कस्तो भइदियो भने राम्रो गर्ने व्यक्ति र नराम्रो गर्ने व्यक्ति एउटै डालोमा छ। को राम्रो गर्ने को नराम्रो गर्ने त्यसको चाहिँ हामीले छिनोफानो भएको छैन, त्यसलाई चाहिँ छुट्याउन सकेको अवस्था छैन।
छिनोफानो भएको छैन,
अब यसको लागि विभिन्न प्रणालीमा हाम्रा भएका प्रणालीहरूमा सुधार गर्नुपर्ने अवस्था हुन्छ। जस्तो उदाहरणको लागि हाम्रो कुनै एउटा व्यक्तिको इभ्यालुएसन चाहिँ बढुवा हुने इभ्यालुएसन उसको इमिडिएट बोसले मात्रै गर्छ, हामी कहाँ होइन, हाकिमले मात्रै गर्छ भनौँ न। अब त्यसको लागि हामीले हाकिमले मात्र होइन, केही पर्सेन्ट हाकिमको, केही चाहिँ सेवाग्राहीको, केही चाहिँ साथीहरूको 360 डिग्री इभ्यालुएसन भन्छौँ नि, हो त्यो 360 डिग्री इभ्यालुएसन ल्याउन सक्नु पर्यो। सबैकोसँग उसले सन्तुष्ट पारेको छ कि छैन, कस्तो खालको चाहिँ सेवा प्रवाह गरेको छ, हो त्यस्ता कुराहरूलाई गर्न सक्नु पर्यो। कतिपय अवस्थामा हामीले चाहिँ सूचना प्रविधिलाई प्रयोग गर्न सक्नु पर्यो। कुनै एउटा व्यक्ति जन्मेपछि जन्म दर्ता गर्न त अनिवार्यता छ नि, उसको 18 वर्ष पुगेपछि नागरिकता उसको घरमै किन जान सक्दैन? यसै यही देशमा छ भने ऊ त थाहा छ त होइन र, जन्मेको रेकर्ड त छ उसलाई, अनि फेरि नागरिकता लिन वा राहदानी लिनलाई फेरि हामी लाइन किन बस्नुपर्ने हो? त्यो खालका केही कुराहरू सुधार गर्नुपर्ने कुराहरू होइन, त्यस्ता कुराहरूलाई पनि सुधार गर्दै जाने हो भनेदेखि पारदर्शी हुँदै जान्छौँ, डिजिटाइज गर्दै जाने हाम्रा कतिपय बैङ्किङ कारोबारलाई हामीले चाहिँ त्यसबाट मात्रै हामीले चाहिँ क्यासलेसको सिचुएसन सिर्जना गर्ने अवस्था गर्दै जाने हो भनेदेखि सुधार गर्दै जानुपर्छ हरेक कुरामा, अनि सबै कुराहरू सुधार हुँदै जान्छ। अब रातारात हुने कुरा त होइन नै।
त्यही त, हामी सोच बनाऊँ। सरहरू जस्तो व्यक्तिहरू अहिले सहसचिव भइसक्नु भएको छ, उहाँहरूको तहबाट पक्कै पनि छलफल हुन्छ होला। कसरी हुन्छ, हामीले त अहिले यो कार्यक्रम गर्दै गर्दा इन्जिनियरिङलाई बढी फोकस गरेर गरेको कार्यक्रम भएकोले गर्दा हाम्रा इन्जिनियर साथीहरू जो सरकारी जागिर खाँदै हुनुहुन्छ अनि सरकारी जागिर खाएर साइड हसल पनि गर्नुहुन्छ नि त होइन, किताब लेख्नुहुन्छ, बेच्नुहुन्छ, 2 रुपियाँ आउला त्यहाँबाट, अथवा पढाएर आउला, अथवा उहाँहरूले उहाँको फ्यामिली होला, पुस्तौँ पैसा पनि हुनसक्छ होइन। उहाँहरूले केही प्रगति देखियो भन्दैमा त्यसलाई चाहिँ नेगेटिभली हेर्ने हाम्रो नजर चाहिँ त्यो चाहिँ हाम्रो नजर पनि गलत हुनसक्छ नि त।
सबैको त्यो किसिमको त छैन, फेरि समाजमा पनि केही व्यक्तिहरूको हो त्यस्तो होइन, नजर गलत हुने चाहिँ हुनसक्छ त्यो त।
होइन, त्यो त नजर गलत पनि त हुनसक्छ नि त। त्यो नजर गलतलाई पनि हामीले चाहिँ सच्याउनुपर्छ। अनि हामीले एउटा कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ कि सरकारी जागिर खान जाने व्यक्तिहरू भने चाहिँ अलिकति टेस्टेड नै हुनुहुन्छ, कम्पिटिसनबाट जानुभएको हुन्छ। अनि त्यो कम्पिटेटिभ एक्जामहरूमा कसरी आफू फाइट गर्ने भन्ने बारेमा पनि सरले चाहिँ डिफ्रेन्ट सेसनहरू अनि बुकहरू पनि निकाल्नु भएको छ। त्यसको बारेमा अलिकति सरसँग म जान चाहेँ। सरको किताबहरू त धेरै भएछ।
अहिलेसम्म हेर्नु पर्दाखेरि अब इन्जिनियरिङ तहको करिब 8वटा पुस्तकहरू प्रकाशन गरेका रहेछौँ। यसको अलावा म त इन्जिनियरिङ पढ्दै गर्दाखेरि त इन्जिनियरिङ साहित्यिक समाज भन्ने पनि थियो, त्यसको पनि अध्यक्ष भएर पनि काम गरेँ। हामीले कविताका पुस्तकहरू अञ्जुलीमा अभियन्ता भनेर 2 भागसम्मको पछिल्लो गजलको भाग, त्यसपछि गोर्खा साहित्यिक मञ्चले निकालेको नवोदित पाइलाहरूमा केही 8-10 वटा कविताहरू लगायतका पुस्तकहरू पनि प्रकाशित छन्। अब त्यो त अर्कै पाटो भयो। अहिले इन्जिनियरिङमा 8वटा पुस्तकहरू चाहिँ बजारमा छन्।
तपाईँको अलि बढी फेमस चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एउटा लाइसेन्स एक्जामको लागि भएको किताब अनि लोकसेवाका लागि हुने किताबहरू पनि फेमस छन्, धेरैजनाले पढ्दा रहेछन्। उनीहरूले पनि तपाईँलाई बोलाउनु पर्यो भनेर भनेको थिएँ। किताब मात्रै पढेर त्यस्तो कुनै कम्पिटिसनहरू अथवा लाइसेन्स एक्जाम भनौँ अथवा लोकसेवाकै कुरा गरौँ, त्यस्ता खालका चाहिँ क्र्याक गर्न सक्ने सम्भावना कतिको रहन्छ?
मैले अघि नै पनि भने पुस्तक मैले चाहिँ अब जस्तो नेपालको सार्वजनिक खरिद ऐनहरू हामीले त अन्य विदेशी पुस्तकहरूमा भेट्दैनौँ होइन, नेपालका ऐन नियमहरू नेपालका कुराहरूलाई बाहिरी पुस्तकहरूमा भेट्दैनौँ, एउटा कुरो त्यो भयो। अर्को चाहिँ कन्फाइन नलेज पनि हो। वास्तवमा पुस्तक भनेको चाहिँ हामीले कन्फाइन नलेज दिन खोजेको हो। यो चाहिँ मेडिकल टर्ममा भन्नुपर्दाखेरि एन्टिबायोटिक जस्तो हो कि तपाईँ शरीरले नै अब स्वत इम्युनिटी डेभलप गरेर रोग जित्नुभयो भने ठिक छ, नै भने त एन्टिबायोटिक्स युज गरेर अलिक चाँडै हुन्छ भने जस्तै अब त्यो पुस्तक पनि एज अ क्याप्सुल भन्छु म चाहिँ होइन, एन्टिबायोटिक क्याप्सुल जस्तो हो।
त्यो रूपमा चाहिँ हामीले अब कन्फाइन नलेज छ, त्यहाँभित्र तपाईँले समग्र रूपमा पढ्नुभएको 4 वर्षभरि पढ्नुभएका सबै विषयलाई हामीले सबै एक एक सब्जेक्ट त हामीले 6-6 महिना लगाएर पढ्यौँ नि, तर हामीले त 2 महिना 3 महिनाको तयारी अवधिमा चाहिँ सबै कुराहरूलाई कन्फाइन नलेज लिनुपर्ने हुन्छ। हो, त्यो नलेज चाहिँ पुस्तकमा सकेसम्म एउटै पुस्तकभित्र चाहिँ हामीले त्यसरी पस्किन खोजेका हौँ। त्यो मात्रै हो, पुस्तकै पढ्नुपर्ने वा त्यो खालको कन्फाइन नलेजै लिनुपर्छ भन्ने अनिवार्य त होइन। तर अब त्यो चाहिँ राम्रो हो वास्तवमा हेर्दाखेरि। अब एउटै होइन, सिङ्गल सिटिङमा हामीलाई समय पनि हुँदैन, अब कतिपय जब पनि गर्नु परिराखेको हुन्छ, अन्य कुराहरूले पनि होइन चाहिँ समय बर्बाद भइराखेको हुन्छ, समय लिइराखेको हुन्छ। त्यो आधारमा भन्नुपर्दाखेरि अब चाहिँ जो बजारमा त थुप्रै पुस्तकहरू होलान्, अब हेरेर कुन चाहिँ को चाहिँ नलेज रिलायबल छ, इन्फर्मेसन रिलायबल छ, कुन चाहिँ पुस्तक अपडेट भइराखेको छ भन्ने कुराहरूलाई अलिकति चाहिँ विचार गरेर लिँदा राम्रै हुन्छ भन्ने सल्लाह दिन्छु म चाहिँ।
यसमा चाहिँ किताबको पनि एउटा छुट्टै मार्केटकै बारेमा अलिक खुलेरै हामी कुरा गरौँ न। मार्केट नै हो नि, एउटा पुस्तकको पनि त छुट्टै बिजनेस छ नि त होइन, अनि सँगसँगै इन्स्टिच्युटहरूको एउटा बिजनेस छ त्यही कोर्सहरू क्र्याक गर्नको लागि। जस्तै कसैले लाइसेन्स कोर्स क्र्याक गर्न भनेर इन्स्टिच्युट चलाएको होला, कसैले चाहिँ लोकसेवा भनेर चलाएको होला। एकातिर किताबको व्यापार छ होइन, अब त्यो त जसले जस्तो राम्रो सर्भिस देला त्यो होला होइन। तपाईँलाई लाग्दैन यो जुन भइरहेछ नेपालमा डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिच्युटहरू अथवा डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू जुन लेभलमा पब्लिस भइरहेछ, अथर अब आज भर्खर पास आउट भइरहेछ, ऊ अथर भइरहेछ होइन, उसँग ज्ञान कति हुनुपर्ने हो, कुन लेभलको एक्सपर्टिज हुनुपर्ने हो होइन, हुनु त पर्यो होला नि त।
एकदम एकदम।
अनि आज भर्खर पास आउट भइरहेछ, इन्स्टिच्युट खोलिरहेछ, मैले त लाइसेन्स निकालेँ, अब म लाइसेन्स पढाउन पाउँछु भन्छ होइन। यसलाई त अब न त एनइएले हेर्छ न त काउन्सिलले हेर्छ। हामीले कम्तीमा डिस्कसन गरेर हामीले त हाम्रा जुनियरहरूलाई त सल्लाह त दिन सक्छौँ नि।
यो वास्तवमा चाहिँ खुल्ला बजारमुखी अर्थतन्त्र अर्थात् हामीले यो चाहिँ ग्लोबलाइजेसनको अवस्थादेखि विभिन्न कुराहरूसँग जोडेर हेर्दाखेरि अब मार्केट एक हिसाबले भन्नुपर्दाखेरि खुल्ला कम्पिटेटिभ मार्केट जस्तो ग्राहकहरूले सेलेक्सन गर्नुपर्ने विषय हुन् यी विषयहरू होइन।
हो।
उहाँहरूले नै अब कुन ठिक हो कुन बेठिक हो वा अगाडि ल मानौँ हामीले चाहिँ लोकसेवाकै कुरा गऱ्यौँ भने कुन पुस्तक पढ्दाखेरि नाम निकाल्न सजिलो वा कुन पुस्तकमा इन्फर्मेसन सही छ र चाहिएको जति इन्फर्मेसन छ भन्ने कुरा त त्यो पढेर जसले नाम निकालिसक्नु भएको छ उहाँहरूसँग इन्फर्मेसन लिनु पर्यो वा आफूले पनि बजारबाट लिएर चाहिँ त्यसलाई चाहिँ छान्न सक्नु पर्यो होइन। त्यो चाहिँ अब रोक्ने कुरा त अब त्यो त नियमनकारी निकायहरू होलान् होइन, त्यसका मापदण्डहरू गर्दा ठिक हो। त्यो वास्तवमा हेर्दाखेरि असाध्यै हेफाजात रूपमा जसरी आइराखेको छ त्यो हिसाबमा त हामीले केही न केही नियमन गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ। तर अब पाठकहरू अर्थात् हाम्रा इन्जिनियर साथीहरू उहाँहरू अब यति बौद्धिक तहको हुनुहुन्छ कि अब सबै पुस्तक घरमा किनेर लैजानुपर्छ भन्ने ठान्नुहुन्छ जस्तो लाग्दैन। त्यो हिसाबमा उहाँहरूले नै सेलेक्सन गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ जुन पुस्तकलाई पनि व्यापार व्यवसाय भन्दाखेरि म आफूले चाहिँ त्यो रूपमा भन्दा पनि एउटा चाहिँ इन्फर्मेसन डिसिमिनेसनको रूपमा चाहिँ मैले पब्लिस गरिराखेको अवस्था हो होइन पुस्तकहरू चाहिँ, ताकि आफूसँग भएका इन्फर्मेसन अर्थात् अन्य कुराहरूलाई चाहिँ अब त्यो भनौँ न सहजतापूर्वक उपलब्ध होस्। मलाई चाहिँ के लाग्छ भने आफूले जसरी चाहिँ जस्तो लोकसेवा आयोगको सिलेबसको लागि लोकसेवाको वेबसाइट खोल, हरेक पुस्तकको लागि हरेक सब्जेक्टको लागि हरेकका पुस्तकहरू खोज होइन, पुराना नोटहरू खोज भन्नुभन्दा एउटा कन्फाइन रूपमा चाहिँ त्यसलाई किन त्यो दुःख पाइराख्ने वास्तवमा भन्ने हिसाबमा आफूले जस्तो अरूले पाठकहरूले अर्थात् नयाँ भावी इन्जिनियरहरूले दुःख पाउनु नपरोस् भन्ने हिसाबमा चाहिँ त्यसलाई उहाँहरू सामु ल्याइदिएको मात्रै हो वास्तवमा।
होइन, मैले त त्यसमा त नेगेटिभ वेमा भने होइन,
मैले नेगेटिभ वेमा लिएको भन्दा पनि त्यो असाध्यै धेरै व्यवसाय छ होइन भन्ने।
मैले भन्न खोजेको चाहिँ होइन, एउटा मैले भन्न खोजेको चाहिँ अब एउटा कम्तीमा पुस्तक लेख्ने मान्छे पनि त अथर त, जस्तै तपाईँ मास्टर्स गर्नुभएको लामो समय भइसक्यो, तपाईँ नेपाल सरकारको सहसचिव लेभलको चाहिँ मान्छे हो, तपाईँले यस्ता कम्पिटिसनहरू धेरै भाग लिन सक्नुभयो, तपाईँसँग अनुभव छ, तपाईँले किताब लेख्नुभयो, त्यसले भ्यालु एड गर्छ नि होइन, केले भ्यालु एड गर्छ त किताबमा भन्दा त त्यो अथरको अनुभवले पनि त भ्यालु एड गर्ला नि। तर मैले चाहिँ हजुरलाई भन्न खोजेको होइन कि आज चाहिँ पास आउट हुने बित्तिकै अथवा कोही व्यक्तिले चाहिँ कोही चाहिँ यस्तो पनि छ क्या, यो किताब निकाल्नका लागि निकालिरहेका होइन, जसको कारणले गर्दा अरू विद्यार्थीलाई पनि कन्फ्युजन क्रिएट गरेको। अनि यो एउटा किताबको कुरो भयो भने अर्को इन्स्टिच्युटको कुरा होइन, जसरी इन्स्टिच्युटहरू पनि ह्यापाजार्ड तरिकाले चाहिँ व्यापार गरिरहेछन् होइन। कलेजमै त पढाउने टिचर हजुर हाम्रो ब्याचको राम्रो पढाउने टिचर हुनुहुन्थ्यो होइन, क्लियरली भन्दा सरकारी कलेज पढायो नि त म त, त्यहाँ त त्यति धेरै राम्रा टिचर थिएनन् होइन, सबै त टिचर त बुझाउने नै हुन्छन् भन्ने छैन, आज क्यापासिटीको कुरो भयो।
धन्यवाद। आफ्नो आफ्नो क्यापासिटीको कुरा हो त्यो त होइन।
अब अरू प्राइभेटमा त आजको दिनमा पनि कति धेरै फ्रेसरहरूले पढाउनु पर्ने अवस्था छ।
अब फ्रेसर हुँदैमा क्यापासिटी नभएको भन्न त मिलेन, कतिपयका आफ्ना होइन क्यापासिटीहरू फरक फरक हुन्छन्। कतिपय अवस्थामा हामीले हेऱ्यौँ, हामीले पनि कलेज पढ्दै गर्दाखेरि टप गरेका स्टुडेन्टहरूलाई ल्याएर पढाउँदाखेरि पनि होइन पढाउन नसकेको अवस्था पनि हामीले देखेका छौँ। अर्थात् पढ्दाखेरि एभरेज भएको व्यक्तिहरूले पढाएको पनि फेरि असाध्यै राम्रो भएको अवस्था पनि छ। त्यो हिसाबमा त्यो फरक फरक अवस्था हो। तर कुनै पनि कुराको एउटा मापदण्ड र त्यसको नियमन हुनु चाहिँ राम्रै कुरा हो। अब मलाई लाग्छ अब इन्जिनियरिङ काउन्सिल यो कुरामा नियमन गर्ला, इन्जिनियरिङ एसोसिएसनले अलिकति आफ्ना भोइसहरू राख्लान् अब होइन, फेसिलिटेसनको कुराहरूमा केही न केही नियमन हुनु चाहिँ ठिक हो। अब बजारमा पाठकहरूलाई पनि कन्फ्युजन हुने गरी अर्थात् इन्जिनियरहरू नै कन्फ्युजन हुने गरी अब इन्स्टिट्युटहरू खडा गर्नु वा अन्य होइन एकाडेमिक इन्स्टिट्युसनहरू खडा गर्नु भनेको अब त्यसको पक्कै केही एउटा मापदण्ड त हुनु पर्यो। अब कहीँ कहीँ न कहीँ जाँदाखेरि हामीले मानौँ कुनै पसलमा गयो भने पनि वा कुनै उत्पादन सामग्री हेऱ्यौँ भने कुनै एउटा ट्याग लागेको वा नेसनल चाहिँ एनएस गुणस्तर प्राप्त छ भनेपछि यसको प्रक्रिया त कमसेकम ठिक छ भनेर विश्वास गर्न सकिए जस्तै केही न केही त्यो एग्रिडेबल अवस्था चाहिँ एग्रिडेसन चाहिँ हुन जरुरी छ सबै कुरामा। त्यो भयो भने अब होइन कन्ट्रोल हुन्छ केही न केही,
हो, धेरैजनालाई आज इन्डियामा त तपाईँको बाहिर आउँछ नि, हो।
सही कुराहरू मात्रै बाहिर आउँछन्, सही कुराहरू बजारमा आउँछन्। त्यो भयो भने
इन्डियामा तपाईँको अहिले डिफ्रेन्ट, अस्ति भर्खर यो 12th fail भन्ने मुभी आइसकेपछि एकदमै त्यो युपिएससी भन्छ होइन, युपिएससीको चाहिँ स्क्यामहरू चाहिँ एकदम ठुल्ठुलो इन्स्टिच्युटहरूले स्क्याम गरेको भनेर इन्डियामा त पपुलेसनै बढी छ, तर नेपालमा पनि अ टाइप अफ त्यस्तै पीडित मान्छेहरू चाहिँ धेरै पनि छन् होइन।
बढी छ।
अ टाइप अफ स्क्याम अब त्यो ठुलो लेभलमा त होइन, तर नेपालमा पनि इन्डियाको कपी गर्ने त हो नि।
अनि त्यहाँको अब जस्तो छिमेकी देशको हेर्नु पर्दाखेरि त त्यहाँको प्रक्रियै चाहिँ एकदमै लामो टफ पनि छ। पपुलेसन धेरै भएकोले उहाँहरूलाई छान्न पनि सजिलो होला। हामी कहाँ चाहिँ अब कतिपय अवस्थामा त जागिर खान आऊ भनेर अस्ति त सडक विभागले नाम निस्केकाहरूलाई पनि फेरि बोलाएर सूचनै निकालिराखेको थियो होइन, सब इन्जिनियरहरूलाई जागिर खान आउनुहोस् भनेर। अब के हो थाहा छैन, अब त्यो भन्न खोजेको होइन। हामी कहाँ चाहिँ अब कम्पिटेटिभ एक्जामिनेसनमा पनि सेलेक्सन गर्नै गाह्रो छ। काउन्सिलले लिएको एक्जाममा 40% भन्दा पास हुँदैनन् होइन। अब त्यो हिसाबमा अब थाहा छैन हाम्रो लिने तरिका फरक हो वा हाम्रो बजारमा उत्पादित नै कम गुणस्तरका हुन् होइन। अब त्यो चाहिँ त्यही त्यो एउटा भ्यालिडेसन एक्रिडेसन चाहिँ हुन जरुरी छ वास्तवमा त्यो चाहिँ।
त्यही त कन्फ्युजनै छ नि। जस्तै हजुरको लाइसेन्सकै एक्जामको कुरा गऱ्यो भने तपाईँले त किताबै लेख्नु भएको छ, अब लाइसेन्सको एक्जाम कसरी लिने भन्ने त केही होला नि त।
त्यही त, अब लाइसेन्सको एक्जाम र लाइसेन्सको एक्जाम र लोकसेवा आयोगको एक्जाम एउटै प्याटर्नमा लिनुभन्दा पनि त्यसको उद्देश्य फरक हो होइन।
त्यो त वर्ल्ड वाइड एउटा मापदण्ड त हुनु पर्यो होला नि।
लाइसेन्सको एक्जाम लिनु भनेको चाहिँ उसले 4 वर्षभरि पढेका कुराहरूलाई भ्यालिडेसन गर्ने, अर्थात् उसलाई कमसेकम टेक्निकल पर्सन हुनको लागि ऊ एलिजिबल छ कि छैन भनेर एलिजिबल क्राइटेरियाबाट जस्तो पास गराउनु चाहिँ ठिक छ। अरू पनि क्राइटेरिया हेर्न सकियो, तर एलिजिबल छ कि छैन भनेर उसले त 4 वर्ष त हरेक एक्जाम हरेक सब्जेक्टको एक्जाम त पास गरेर आएको हो नि। तैपनि त्यो भित्रका नलेजहरूलाई अझै अलिकति रिफाइन गर्ने, अर्थात् कतिपय देशहरूमा त के छ भने सर्टेन युनिभर्सिटीबाट पास गरेकाहरूलाई चाहिँ एक्जाम नलिने होइन। युनिभर्सिटी नै रिनाउन्ड छ भनेदेखि त उसको प्रक्रिया राम्रो छ भने त स्वतः त्यहाँबाट उत्पादित विद्यार्थी पनि राम्रो हुन्छ भनेर एक्जाम नलिने पनि प्रक्रिया छ। त्यो अनुसार हामीले पनि अब मापदण्डहरू परिवर्तन गर्न सक्छौँ।
अब लोकसेवा आयोगले लिने भनेको त बजारमा उपलब्ध मध्ये सबभन्दा राम्रोलाई छान्ने हो। त्यहाँ कुनै सब्जेक्टको लागि एउटा कुनै फ्याकल्टीको लागि भनौँ न समूहको लागि एउटा सिट खुलेको छ भनेदेखि त्यो राम्रो मध्येको राम्रो उत्कृष्ट सर्वोत्कृष्ट छान्ने पुग्यो होइन।
हो हो हो
त्यहाँ एकजना मात्रै पास भए पनि पुग्यो, दुईजना पास भए पनि पुग्यो होइन।
हो।
त्यो हिसाबमा क्वेसन पेपर चाहिँ जति सक्दो टफ भए पनि फरक परेन लोकसेवा आयोगको।
लोकसेवाको त टेन्सनै भएन, उसको आफ्नो सिस्टममा राम्रै पनि लाग्छ होइन, सबैले एक्सेप्ट पनि गरेका छन्।
हो
लाइसेन्सको चाहिँ यो जुन इन्जिनियर अग्रज हाम्रो सिनियर इन्जिनियरहरूले यो डिजाइन गर्नुभयो, यो डिजाइनमै गलत छ, यो एक्जाम प्याटर्न जस्तो लाग्छ मलाई पर्सनल्ली चाहिँ भ्यू होइन, सेयर गरे होइन।
होइन, अब त्यसो त गलत गलत छ भनेर त अब हुन त पर्सनल भ्यू हो तपाईँ हामीले सेयर गरिराखेको यहाँ होइन। अब मलाई त त्यस्तो गलतै छ भन्ने त लाग्दैन। अब दुईवटा कुरा गलत हुनु पऱ्यो कि हाम्रो एक्जाम सिस्टम हो हामीले डिजाइन गरेको ट्रेन्ड गलत हुनु पऱ्यो कि त हामीले उत्पादन गरेको तरिका गलत हुनु पऱ्यो कहीँ न कहीँ। किनभने उनीहरूले त 4 वर्ष पढेर पास गरेर आएका हुन् नि त। अनि इन्जिनियरिङ काउन्सिलबाट म इन्जिनियरिङ प्र्याक्टिस गर्न चाहिँ यिनीहरू ठिक छैनन् भन्नु हो नि, काउन्सिल पास नहुनु भनेको त। अनि त्यसको मतलब के ऊ इन्जिनियर हुन लायक छैन? इन्जिनियर हुन लायक नभएको मान्छेले इन्जिनियर बनाएर पठाइदिनु भयो इन्जिनियरिङ कलेजहरूले। कसले लिने त्यसको जिम्मेवारी? इन्जिनियरिङ काउन्सिलले कि इन्जिनियरिङ कलेजले? होइन र? इन्जिनियरिङ कलेज त इन्जिनियरिङ काउन्सिलले मोनिटरिङ गर्ने कुरा हो, उहाँहरूले निगरानी गर्ने हो होइन र?
त्यहीँबाट निस्केका फेरि यता पास हुँदैनन्।
भनेपछि त त्यहीँबाट निस्केको फेरि इन्जिनियरिङ काउन्सिल पास हुँदैनन्। भनेपछि यो कुराहरूमा चाहिँ कहीँ न कहीँ संशोधन गर्नुपर्ने अवस्था चाहिँ छ। अब यो कुराहरूलाई विचार गरेर बिस्तारै होला। अब यो त लर्निङ बाई डुइङ हो जे कुरा पनि होइन गर्ने र हामीले
होइन, तर आजको दिनमा यत्रो टेक्नोलोजीको युज भइरहेको बेलामा पनि वर्ल्डमा अरू देशमा कसरी भइरहेछ यो कुरा भनेर त्यति कुराहरू त उहाँहरूले एक झड्कामै गर्नुपर्थ्यो। आजको बेला पनि अब किन सिकिरहनु पर्यो क्या?
हो। अब यो कुराहरू चाहिँ इन्जिनियरिङ काउन्सिलकै कोही जिम्मेवार पदाधिकारी लिएर आएर छलफल गर्नु होला पोडकास्टमा होइन।
होइन होइन, हाम्रो डिस्कसनमा चाहिँ अब मलाई
अब हामीले त बाहिरको अब्जर्भेसन जो रिजल्ट आउट जुन जुन हुन्छ होइन, हामीले त्यसको आधारमा मात्रै विश्लेषण गर्ने कुरा हो।
त्यही त विश्लेषण गर्ने भयो।
अब भित्रका प्रक्रियाहरू होलान्, उहाँहरूले पनि राम्रो गर्न खोज्नु भएकै हो पक्कै पनि होइन र। सिस्टम बिगारौँ वा कोही विद्यार्थीलाई फेल गरौँ भन्ने भन्दा पनि उहाँले फेरि पास आउट गरेको विद्यार्थी त योग्य हुनु पर्यो भन्ने हिसाबमा नै प्रक्रिया त राम्रै नै गरिराख्नु भएको होला। हामीले बाहिरबाट रिजल्ट हेर्दाखेरि यो एउटा विश्लेषण हो वास्तवमा, तपाईँ हाम्रो विश्लेषण, पर्सनल विश्लेषण हो यो, पर्सनल विश्लेषण हो।
हाम्रो पर्सनल भ्यू मात्रै हो नि, हामीलाई कसैलाई केही गर्नु नै छैन नि होइन। अब हुन्थ्यो नि बिचरा त्यो भाइ बहिनीहरू आज किन चाहिँ तनावमा कुदिरहनु पर्ने, मान्छे डिप्रेसनमा जान्छ, एकचोटि पास हुँदैन, अर्कोचोटि पास हुँदैन।
राम्रो भइदियो हुन्थ्यो भन्ने हाम्रो सदाशयता पनि हो।
हामी पनि त अब भनौँ न, हामी पनि पढाइको क्रममा त्यस्तो भयो, जोतमा घरमा बस्नु परेको छ।
अस्ति म कहाँ एकजना आउनुभयो चाहिँ साथी भनौँ न, पहिला धेरै अगाडि चिनेको साथी, उहाँले के भन्नुभयो भने, उहाँ मध्य प्रदेशको साथी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने, कतिको इन्फर्मेसन सही छ मलाई थाहा भएन, उहाँले के भन्नुभयो भने एकजना उहाँको कोही आफन्ती वा कोही विद्यार्थी चाहिँ प्रोभिजनल्ली काउन्सिलको सर्टिफिकेट लिएर पास गर्यो, लोकसेवा आयोगकोमा नाम निकाल्यो, तर काउन्सिलमा फेल भयो भन्नुहुन्थ्यो। अब थाहा छैन अब त्यो अहिलेको प्रक्रिया होइन हेर्दाखेरि अब भनेको अब के, अब कसरी विश्लेषण गर्ने त्यसलाई, यी कुराहरू छन्। केही न केही संशोधन हुन जरुरी छ। सायद अहिले पछिल्लो समय अलिकति पास रेट बढेको पनि छ इन्जिनियरिङ काउन्सिलको, उहाँले त्यो फिल पनि गर्नुभएको होला सिलेबस डिजाइनदेखि प्रश्नपत्र डिजाइनदेखि सबै कुराहरूमा। अब त्यसलाई भ्यालिडेसन गराउने कुराहरू हुन्। अब अर्को एउटा कुरा, अर्को कुरा चाहिँ हाम्रा पास आउट भएका इन्जिनियर साथीहरूले पनि अलि मेहनतका साथ पढिदिनु पऱ्यो। त्यसो भए अब होइन, कलेज मात्रै पास गर्ने तरिकाले पढ्नु भएन कि काउन्सिल पनि पास गर्ने तरिकाले पढ्नु पऱ्यो, आफ्नो नलेजलाई अलिकति सार्पेन गर्नु पऱ्यो त्यो कुरामा।
तपाईँको विचारमा चाहिँ कस्तो खालको हुनुपर्थ्यो होला यस्तो एक्जाम?
अनि त्यही मैले अघि भने नि, अब यस्तो एक्जाम भनेको एउटा सर्टेन ढोकाभित्र गएपछि कम्पिटिसन बल्ल सुरु हुन्छ। काउन्सिलको एक्जाम लिएपछि बल्ल कम्पिटिसन सुरु हुन्छ कि काउन्सिलले छान्ने होइन नि, त्यहाँ कम्पिटिसनलाई कम्पिटिसन होइन, त्यहाँ उसले पढेका कुराहरू र उसको नलेजलाई भ्यालिडेसन गरिदिने मात्रै।
त्यो त कम्पिटिसन होइन नि त यो त।
उसले पढेको कलेज युनिभर्सिटी होइन, उसको नलेज कतिको छ त प्रोफेसनल प्र्याक्टिस गर्नलाई भनेर एउटा सर्टेन गेटभित्र इन्ट्री गराइदिने मात्रै हो। अब हामीले चाहिँ मानौँ त्यहीँबाट सेलेक्सन गर्ने जस्तो गर्न थाल्यौँ कि जस्तो लाग्छ अहिलेको क्वेसन प्याटर्न हेर्दाखेरि। सायद पछिल्लो समय मोडिफाई पनि भएको छ अवश्य पनि, यो एक्जाम दिने साथीहरूले पनि फिल गर्नुभएको छ होइन। हामीले काउन्सिलको बारेमा अहिले धेरै नै छलफल गऱ्यौँ, एक दिन काउन्सिलकै जिम्मेवार व्यक्तिहरू ल्याएर छलफल गर्नु होला मेरो अनुरोध। बाहिरी अब्जर्भेसनमा हेर्दाखेरि काउन्सिलको उद्देश्य अलि फरक भनौँ न, हामीले जस्ट भ्यालिडेसन गर्ने हिसाबमा र उसलाई इन्जिनियरिङ प्र्याक्टिस गर्न ठिक छ कि छैन उसले लिएको सर्टिफिकेट भनेर गर्ने हिसाबमा अलिक फरक हो भनौँ न, अहिलेभन्दा अलिक फरक नै हो। त्यो हिसाबमा अब मोडिफाई होला भइराखेको पनि छ। उहाँहरूले पनि फिडब्याक पक्कै पनि कहीँ न कहीँ फिडब्याक कन्ट्रोल सिस्टम भन्छौँ नि हामी पढ्दाखेरि प्रोजेक्ट इन्जिनियरिङमा।
आइरह होला, आइरह होला, हामी जस्ताले कराइरह होला नि होइन?
अब त्यो फिडब्याक कन्ट्रोल किन नकराउन, तपाईँ हामी गफ गर्दाखेरि त गरिराखेको छौँ भनेपछि रियल भिक्टिमै हुनेहरू त कहाँ। एक
अस्ति आन्दोलन गर्नु पर्यो दाइ, समर्थन गर्नु पर्यो भनेर हामीलाई पोस्ट पठाइरहेको थिएँ।
लोकसेवा आयोगको एक्जाम दिएर ढोकाबाट ननिस्किँदै फोन आउँछ मलाई, यो क्वेसन त रङ थियो, अर्थात् यो क्वेसनमा यस्तो हो र, अर्थात् यो क्वेसनको एन्सर के हो भनेर। इभन अहिले सहसचिवको एक्जाम दिने साथीहरूसम्मको होइन, अब अहिले भइराखेको छ नि त, अब अहिले सक्यो भर्खरै चाहिँ ढोकाबाट निस्किने बित्तिकै कुनै क्वेसन यो त कन्फ्युज भयो, अर्थात् यसको एन्सर कसरी हुनुपर्थ्यो भनेर क्वेसन गर्नुहुन्छ भनेपछि चासो त उहाँहरूलाई अझ बढी छ नि त, पक्कै पनि उहाँहरूले आवाज उठाइराख्नु भएको हो।
हो, बढी छ। हामीले उहाँहरूको आवाज अलिकति भनिदिए मात्रै हो, तपाईँसँग पुग्दाखेरि कम्तीमा उनीहरूले सुन्छन् भनेर
हामीले उहाँहरूको आवाजलाई अनएयर गरिदिएको मात्रै हो।
अनियर गरिदिए। हजुरले अब लोकसेवातिरको पनि अलिकति कुरा उठाइदिनु पऱ्यो, हाम्रो साथीहरूलाई तपाईँले टिप्स एन्ड ट्रिक्स दिनु पऱ्यो कम्तीमा, कसरी लोकसेवामा चाहिँ ट्याक्क तपाईँले जस्तै एकचोटिमा नाम निकालुन् क्या। हामी चाहँदैनौँ कुनै साथी पनि 3-4 वर्ष अल्झेर त्यो तनाव लिनु परोस्। मेन्टल चाहिँ तपाईँको समस्या पनि मेजर समस्या हो नि त यो संसारभरिको। हाम्रै भाइ बहिनी, हाम्रै कलिग्सहरू आज मेन्टल्ली तनावमा बस्नु परेको भनेको त कतै न कतै हामी पनि बस्नु हो नि त।
एकदमै एकदमै त्यो तनाव वास्तवमा होइन हाम्रो सेक्टरको पनि हो, हाम्रो सबै भनौँ सेक्टरको पनि हो, देशकै हो भनौँ न।
तपाईँले ठ्याक्क भनिदिनु भयो। हो नि, हो।
अब त्यस्तो कुनै एउटा ट्याक्क फर्मुला त नहोला होइन। अब म चाहिँ के उदाहरण दिन्छु भने तपाईँ मानौँ कहीँ हुनुहुन्छ कुनै लोकेसन, ल मानौँ महाराजगञ्ज हुनुहुन्छ, तपाईँ सिंहदरबार जानु पऱ्यो वा बानेश्वर जानु पऱ्यो, थुप्रै रुट छन् नि होइन, विभिन्न रुट छन्, कहिले कोही कुन रुटबाट गएको होला, कोही कुन रुटबाट गएको होला, जो जुन रुटबाट गयो उसलाई त्यही ठिक लाग्छ होइन, त्यो उसलाई कन्फर्म लाग्छ, अर्को रुट त थाहा छैन नि त। भने जस्तै मैले पनि म आएको रुट मैले भनिदिने कुरा हो होइन, सबैलाई त्यो फिट नहुनु पनि सक्छ।
हो।
One size fit for all भन्ने छ नि हाम्रो चाहिँ फेरि होइन, एउटै खालको के सबैलाई एउटै सोल्युसन खोज्ने कि हामी चाहिँ सबै कुराको एउटै सोल्युसन खोज्ने नहुनु पनि सक्छ। तैपनि एउटा कन्फर्म चाहिँ के हो भने म चाहिँ त्यो बाटो पुगेँ नि त, त्यसैले म चाहिँ ढुक्कको साथ भन्न सक्छु यो गर्नुहोस् भनेर भन्ने हो। जस्तो अधिकृत तहको लागि अर्थात् इन्जिनियर तहमा चाहिँ इन्ट्री गर्नको लागि लोकसेवा आयोगकोबाट गर्ने इन्ट्री गर्नको लागि त अब पढाइ नै महत्त्वपूर्ण कुरा हो। हामीले जति 4 वर्षभरिका सब्जेक्टहरू पढेका छौँ, लोकसेवा आयोगले अहिले राम्रो के गरेको छ भने सबै समूहको लागि एउटै सिलेबस ल्याएको छ होइन। त्यो सिलेबसमा बसेर पहिला त छुट्टा छुट्टै सिलेबस थियो, छुट्टा छुट्टै पढ्नु पर्थ्यो। तपाईँ कुन समूहको तयारी गर्ने, वाटर सप्लाईको गर्ने कि इरिगेसनको गर्ने कि हाइवेको गर्ने कि जनरलको गर्ने कि होइन हाइड्रो पावरको गर्ने, फरक फरक पढ्नु पर्थ्यो। अहिले सबैको लागि एउटै सिलेबस ल्याएको छ, त्यो राम्रो पनि हो, पढ्नको लागि सजिलो पनि भएको छ। त्यो आधारमा आफूलाई नलेज चाहिँ इन्हान्स गर्ने के अब्जेक्टिभ क्वेसन भनेको चाहिँ कतिपय विद्यार्थीलाई अथवा कतिपय इन्जिनियर साथीहरूलाई लाग्छ सजिलो नि, एन्सर त्यहीँ छ चारवटा, त्योमध्ये एउटा टिक लगाउनु त्यो हो नि, सब्जेक्टिभमा त खोजेर लेख्नु पऱ्यो भन्नुहुन्छ।
टिक लाउनु त हो।
तर अब्जेक्टिभ एक्जामिनेसन सिस्टम भनेको संसारको सबभन्दा टफ एक्जामिनेसन सिस्टम हो होइन, सब्जेक्टिभ जस्तो होइन। सब्जेक्टिभमा तपाईँ थोरै लेखेर पनि 1 नम्बर भने ल्याउन सक्नुहुन्थ्यो होला, अब्जेक्टिभमा के तोकिएको मार्क्स आउँछ कि 0, गलत एन्सर दिनुभयो भने नेगेटिभ अझ होइन।
अनि
त्यसैले टफ एक्जामिनेसन सिस्टम हो। अब्जेक्टिभ क्वेसन आउने भनेको चाहिँ तपाईँले पढेको थ्योरीकैबाट आउने कुरा हो। थ्योरीमा तपाईँ पर्फेक्ट हुनु पर्यो। त्यसपछि फेरि एन्सर गर्नु भनेको चाहिँ अब्जेक्टिभ क्वेसनको एन्सर गर्नु भनेको चाहिँ दिएको अप्सनमध्ये नियरेस्ट एन्सर कुन हो त्यो फाइन्ड आउट गर्नु हो भन्छ कि फेरि, किनभने त्यहीँभित्र खोज्नु पऱ्यो नि त अप्सन त, तपाईँ बाहिर त जान सक्नुहुन्न, सब्जेक्टिभ झैँ बाहिर त खोज्न सक्नुहुन्न, त्यहीँभित्र भएको nearest one is the best answer भन्छ अब्जेक्टिभमा हो। त्यो आधारमा मैले भन्नु खोजेको चाहिँ अब्जेक्टिभ एबिसिडी मध्ये कुन चाहिँ हो त एन्सर भनेर पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्या। त्यो पनि एउटा प्र्याक्टिस, एउटा थ्योरीको नलेज प्रष्ट चाहियो हामीलाई, अर्को कुरो त्यहाँभित्रको एबिसिडी मध्येको कुन चाहिँ पर्फेक्ट एन्सर हो त, कुन चाहिँ हो एन्सर भनेर टिक लगाउने पनि त्यो अर्को पनि एउटा ट्रिक हो। त्यो आधारमा भनेको पढ्नु नै हो, हामीले आफ्ना प्रिन्सिपल थ्योरीका कुराहरूलाई प्रष्ट हुने आफू होइन, कन्फर्म हुने र त्यो आधारमा नै अब्जेक्टिभ क्वेसन आउने हो।
अब्जेक्टिभ क्वेसनको हकमा चाहिँ।
अब यो पढ्ने अनि मेमोराइज गर्ने कुरालाई पनि त केही तरिका होला जुन तपाईँले फलो गर्नुभयो होला। कति समय पढ्ने, एक दिनलाई नै हामीले बाँड्यौँ अथवा अधिकृत तहको नाम निकाल्न हो भने कति टाइमलाई हामीलाई चाहिँ ब्यालेन्स गर्ने टाइम म्यानेजमेन्ट पनि त होला नि त्यहाँ।
एकदम एकदम हो, यो कुरा चाहिँ एकदम टाइम म्यानेजमेन्ट र पढाइ जे कुरा पनि उयो हामीले slow and steady wins the race भन्छौँ नि। म चाहिँ के भन्छु भने talency depends upon your labour, मेहनतमा भर पर्छ को कति ट्यालेन्ट हो भन्ने कुरा भन्ने पनि लाग्छ कि। पढाइ भन्ने कुरा मैले एक हप्ताभरि पढेँ अर्थात् एक महिनाभरि पढेँ भनेर होइन, त्यसलाई निरन्तर रूपमा चाहिँ तपाईँले बिए गर्दादेखि नै हो कि त्यो। म त मलाई विभिन्न कलेजले चाहिँ यो ओरिएन्टेसन भनौँ न, त्यही how to prepare the competitive examination भनेर केही कलेजहरूमा गएर एक दुईवटा लेक्चर पनि दिने अवसर पाएको छु फोर्थ इयरको स्टुडेन्टहरूलाई। म त भन्छु अब तपाईँ फोर्थ इयरदेखि नै यसको तयारीमा लाग्नुहोस्, तपाईँको टार्गेट यही हो, अर्थात् म एकचोटि एक्जाम दिन्छु भन्ने लागेको छ भने किन तपाईँ फेलर हुने तरिकाले दिने, सक्सेस हुने तरिकाले दिनुहोस् न, होइन? तपाईँ बचेको टाइममा पढ्ने होइन नि,
हो हो, सक्सेस हुने तरिकै सिकाउनु पऱ्यो क्या सर तपाईँले।
बचेको यसको लागि त बचेको टाइम दिने होइन नि।
होइन।
तपाईँ साथीसँग बिहान उठेर कफी खान जाने, त्यसपछि कहाँ बिदाको दिन घुम्न जाने, अनि तपाईँलाई बचेको टाइम पढेर हुँदैन नि। जबरजस्ती पढाउनुहोस् आफूलाई, आफूलाई पनि जबरजस्ती पढाउनुहोस्, निरन्तर लाग्नुहोस्, होइन? त्यो सम्बन्धी विभिन्न बुकहरू खोज्नुहोस्, आफूले पढेका भन्दा अब अलिकति एक्स्ट्रा बुकहरू खोज्नुहोस्, होइन? त्यसको नलेज चाहिँ सब्जेक्ट बुकले नै दिन्छ कि फेरि, होइन? थ्योरीमा त प्रिन्सिपल त क्लियर त्यहाँबाट हुनु पऱ्यो र निरन्तर पढ्नुहोस् र पढ्दाखेरि अलिक महत्त्वपूर्ण लागेका विषयहरूलाई अलिक फोकस गरेर पढ्नुहोस् र त्यसलाई मेमोराइज त गर्नै पऱ्यो।
हो।
हामीले धेरै कुराहरू पढेर पनि फेरि नलेज यति धेरै हेफाजार्ड हुन्छ कि म्यानेज गर्नै सकिँदैन नि, त्यो हाम्रो हार्ड डिस्क पनि त लिमिट होला, होइन? त्यसको त्यो हिसाबमा हामीले अलिकति व्यवस्थित रूपमा र निरन्तर र आफूलाई जबरजस्ती पढ्न थालेपछि पनि त्यो बिस्तारै बुझ्दै गएपछि त्यसमा पनि मजा आउँछ कि वास्तवमा। मलाई चाहिँ
सुरुमा त एउटा आफ्नो ह्याबिट नै बनाउनु पर्यो,
ह्याबिट नै बनाउनु पऱ्यो तपाईँले निरन्तर। जस्तो तपाईँ जतिसुकै व्यस्त भए पनि बेलुका सुत्ने बेलामा एउटा भने नि च्याप्टर हेर्नुहोस्, होइन? होइन, त्यो त्यसले गर्दाखेरि तपाईँलाई अलिकति नलेज हुन्छ अनि इन्ट्रेस्ट पनि लाग्छ। अनि तपाईँ बिदाको समयमा वा टाइम भएको बेलामा त्यसलाई हेर्नुहोस्। अब कम्पिटेटिभ एक्जामिनेसन नै तयारी गर्नुभएको छ भने त अलिक डेडिकेटेड रूपमा नै लाग्नुहोस् भन्छु म चाहिँ।
डिसिप्लिनमा बस्नु पर्यो।
डिसिप्लिनमा बस्नु पऱ्यो एकदमै। पढ्नको लागि चाहिँ आफ्नो डिसिप्लिनमा बस्ने, आफ्ना नियमित चाहिँ पढाइ जे कुरा नियमित हुनु पऱ्यो कि माइन्डले पनि त्यही खोज्छ नि, होइन? भनेपछि नियमित
भनेपछि सुरुमा हजुरले भन्नुभयो फोर्थ इयर स्टुडेन्ट हुनेदेखि गोल फिक्स गर्नु पर्यो। तपाईँको गोल त्यो हो भने त्यहीतिर लाग्नु पर्यो, लोकसेवा हो भने क्लियर।
हो। म एक्जामै दिन्न भन्ने हुन्छ भने तपाईँ अब क्लियर अर्को के गर्ने हो, तपाईँ कतातिर लाग्ने
म जस्तो हुनु पर्यो, आजसम्म फर्मै भरेको छुइनँ।
हो? त्यो हो भने तपाईँले एक्जाम पढिराख्नु परेन, होइन?
त्यसरी मलाई त्यो कुरै लिन दिनै छैन, लिन दिनै छैन।
म चाहिँ एक्जामिनेसन दिएर हेर्छु नि त एकचोटि, होइन? लोकसेवाको परीक्षा दिन्छु अर्थात् कहीँ पनि, होइन, म चाहिँ प्रतियोगितात्मक परीक्षा दिन्छु भन्ने लाग्छ भने पढ्नुहोस्, होइन?
हो नि।
अब गोल सेट भयो अनि त्यो गोल टार्गेट त्यहाँनिर एचिभ गर्नको लागि तपाईँ त्यही ट्र्याकमा हिँड्नुहोस्, होइन?
भनेपछि गोल सेट गर्यो त्यो बेलामा, गोल सेट भयो, त्यो ट्र्याकमा हिँड्न पर्यो।
जब तपाईँ त्यो टाइममा मैले भने नि अघि नै, तपाईँ एक वर्ष दुई वर्षमा तपाईँले एचिभ गर्नु भएन भनेदेखि अब तपाईँ बल्ल अनि त्यसपछि डाइभर्ट गर्न पनि सक्नुहुन्छ, होइन? त्यो चाहिँ
मैले पोइन्ट आउट गरेर साथीहरूलाई भन्दाखेरि एउटा गोल सेट गर्ने कुरा भयो। दोस्रो कुरा चाहिँ तपाईँले ह्याबिट नै बनाउनु पर्यो, पढ्ने नै ह्याबिट, अरू केही ह्याबिट होइन, रियलमा पढ्ने ह्याबिट बनाउनु पर्यो। अनि तेस्रो कुरा चाहिँ सरले भन्नुभएकोलाई मैले पोइन्ट आउट गर्दैछु, तेस्रो कुरा डिसिप्लिनमा बस्नु पर्यो। डिसिप्लिन भनेको त्यो गोल प्राप्तिको लागि डिसिप्लिन के के हुनसक्छ।
एकदम विद्यार्थी भनेको चाहिँ एकदम होइन, सबै क्याच आउट गर्नुभयो।
म थर्ड पोइन्टसम्म पुगेँ सर। क्याच आउट गरेर
तपाईँ पनि त राम्रो स्टुडेन्ट हो नि वास्तवमा, होइन?
अब क्याच आउट गरेर अरूलाई पनि यो कुरा चाहिँ कम्तीमा यो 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 गरेर चाहिँ लक्ष्य प्राप्ति हुन्छ भन्नेसम्म पुग्नु पर्यो हामी।
एकदम एकदम। विद्यार्थी भनेको मलाई चाहिँ के लाग्छ भने त्यो पढ्नु भनेको पास आउटै गरिसकेपछि पनि त्यो विद्यार्थी नै हो।
हो।
विद्यार्थीमा हुनुपर्ने थुप्रै गुणमध्येको एउटा भनेको चाहिँ डिसिप्लिन नै हो क्या वास्तवमा। अनुशासन मेजर हतियार हो क्या विद्यार्थीको। त्यो कुरा पढ्ने कुरा अरू विविध कुराहरूदेखि लिएर गर्नु, त्यसले तपाईँलाई आफ्नो गोलमा एचिभ गर्नलाई चाहिँ सजिलो हुन्छ। एउटा ट्र्याकमा लागिसकेपछि तपाईँ अब होइन म निर्माण व्यवसायतिर लाग्छु, निर्माण गर्छु भन्नुहुन्छ भने त्यतैतिरको अफिस खोलेर वा त्यतैबाट लाग्नुहोस् भन्छु। कन्सल्टिङ जब गर्छु, म विज्ञ बन्छु भन्नुहुन्छ भने त्यतैतिर लाग्नुहोस्। होइन म एकाडेमिसियन बन्छु, म एकाडेमिक क्यारियरमा चाहिँ अगाडि बढ्छु पढ्छु भन्नुहुन्छ भने त्यतै लाग्नुहोस्। म चाहिँ होइन जबको लागि म गभर्मेन्ट जब नै खान्छु गभर्मेन्ट जबमै गर्छु भन्नुहुन्छ भने तपाईँ लोकसेवाको तयारी गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्छु म चाहिँ।
हामी अब कसैलाई लोकसेवा तयारी गराएर त्यसलाई चाहिँ इन्ट्री नै गराउने विचारमा छौँ सर। हामी थर्ड पोइन्टमा पुगिसक्यौँ।
थर्ड ठिक छ।
अब
अहिले अब धेरै साथीहरूले अब यो पोडकास्ट चाहिँ हेर्ने धेरै साथीहरू हाम्रा फ्रेस इन्जिनियर साथीहरू अलिकति सहयोग हुने भयो त्यसो भए क्यारियर फिक्स गर्नलाई।
सहयोग हुने भयो होइन। अब त्यसपछि अब डिसिप्लिनमा पनि बस्यो त्यो मान्छे होइन, हेबिट पनि बनाइसक्यो, गोल त उसको लोकसेवामा नाम निकाल्ने नै हो। अब तर आजको दिनमा डिस्ट्र्याक्सन त एकदम धेरै छ नि, साथीभाइ हुन्छ हुन्छ, उमेरै त्यही हो होइन। अब त्यसपछि आजको दिनमा सोसियल मिडिया, इन्टरनेट एकदम डिस्ट्र्याक्सन छ। युट्युबमा म एउटा चाहिँ थ्योरम पढ्न जान्छु भनेर छिर्छ अनि फिल्म हेरेर निस्किन्छ होइन।
निस्किन्छ।
यी कुराहरूलाई पनि त हामीले चाहिँ कसरी ट्याकल गर्ने त?
त्यही त अनुशासन भनेको आफ्नो मनलाई बाँध्ने भन्छ नि होइन। वास्तवमा अध्यात्मतिर लागेका व्यक्तिहरू किन बढी अनुशासित हुन्छन् भन्दाखेरि होइन, मनलाई बाँध्ने भन्छ नि।
भनेपछि आध्यात्मिक
तपाईँले आफूले म युट्युबमा पढ्न पस्नुभएको, तपाईँ फिल्म हेरेर निस्कनु कहाँ अनुशासन भयो त? त्यो फेरि भएन नि त।
भएन नि त होइन।
सोसल मिडियामा पढ्ने कुरा पनि छन् नि, हेर्नु त अहिले लोकसेवाको क्वेसन एन्सर सबै त्यहीँ छ त अहिले त होइन।
छ नि छ।
हाम्रो इन्जिनियरिङको कहाँ आजै एक्जाम भएको कुरा आजै फेसबुकमा आइसकेको हुन्छ होइन। क्वेसनहरू तपाईँ एन्सर थाहा पाउनु भएन भने सोध्नुहोस् न, हामीलाई पठाउनुहोस् होइन, सोध्नुहोस् यसको एन्सर के हुन्छ भनेर, अर्थात् डिस्कसन गर्नुहोस् होइन।
भनेपछि अब यसलाई हामीले पोइन्ट आउटमा गर्ने हो भने त्यो सोसियल मिडिया युज गर्नुहोस् अथवा तपाईँ डिस्ट्र्याक्ट हुनुहोस्, तर डिस्ट्र्याक्ट हुँदा पनि चिज चाहिँ त्यही हुनु पर्यो,
त्यो त त्यही हुनु पऱ्यो अवश्य पनि होइन, त्यसमै फोकस भएर हुनु पऱ्यो।
फोकस हुनु पर्यो नि त।
अरू नलेज नलिने भन्ने कुरा होइन होइन, तर त्यसकै पेरिफेरीमा सेन्ट्रोइड चाहिँ त्यही नै हुनु पऱ्यो क्या।
हुनु पर्यो भने चाहिँ फोकसको कुरा आयो हाम्रो होइन।
फोकसको कुरा आयो, त्यो चाहिँ त्यही नै फोकस हुनु पऱ्यो।
अब यी सबै गर्दाखेरि लगभग टाइम चाहिँ कति दिनु पर्ला सर एउटा कम्पिटेटिभ एक्जाम क्र्याक गर्नलाई? आज ब्याचलर लेभलबाट इन्ट्री गर्दाखेरि अधिकृत लेभलमा छिर्नलाई तपाईँको नजरमा, तपाईँको अनुभवले चाहिँ कति समय चाहिँ हो एकदम म्याक्सिमम् टाइम हो, त्यहाँभन्दा बढी चाहिँ दिनै हुँदैन जस्तो लाग्छ?
पर डेको हिसाबमा कि टोटल टाइममा?
टोटल टाइम जस्तै 6 महिना, 3 महिना, 9 महिना पढ्ने कुरा, अब
ए पढ्ने कुरालाई त तपाईँको त्यही
त्योभन्दा पछाडि सक्नु भएन भने अघि तपाईँले भन्नुभयो 2-3 वर्षसम्म तपाईँले सक्नु भएन भने त्यसलाई छोडिदिनुहोस्, अर्कोतिर लाग्नुहोस् होइन।
अब
तर रियलमा पढ्ने मान्छेले त त्यत्रो पनि नलाउला नि त।
होइन, त्यही अब फरक फरक क्यापासिटी, फरक फरक वेभलेन्थ हुने भयो सबैको होइन। सबैलाई एउटै पेसमा राखेर त भएन, त्यो पढाउँदाखेरि फिल हुन्छ होइन।
भएन।
त्यो चाहिँ किनभने डिफ्रेन्ट स्टुडेन्ट हुन्छ कि कहिले पछिल्लो बेन्चमा बस्ने विद्यार्थी नै राम्रो भइराखेको हुन्छ, कहिलेकाहीँ होइन राम्रो टकेटिभ स्टुडेन्ट पनि एक्जाममा राम्रो गर्न नसकेको हुनसक्छ, फरक फरक वेभलेन्थको हुन्छ। त्यो समग्र अवधि हेर्दाखेरि वास्तवमा हामीले तयारी गर्ने समय भनेको लगभग लगभग 3 महिनादेखि 1 वर्षको हाराहारीको बिचमा नै हो टार्गेट चाहिँ हुनुपर्ने। थोरैमा 3 महिनादेखि होइन, बढीमा 1 वर्ष भनेको 2 पटक एक्जाम दिन पाउने अवस्था हो कि त्यो भनेको 2 पटक या 3 पटक होइन तयारी टोटल हेर्दाखेरि। अब त्यहाँभन्दा बढी चाहिँ अब गर्नु चाहिँ त्यसपछि जब गर्दै पढ्ने हो त्यसो भयो भने। अब मैले भनेको चाहिँ खाली रहेर पढ्ने अवस्था हो भने चाहिँ पास आउट भएको तपाईँ 1 वर्षसम्म डेडिकेटेड भएर लाग्नु ठिक हुन्छ। त्यसपछि चाहिँ पनि भएन भने चाहिँ तपाईँले अब अन्य प्राइभेट जबहरू गर्दै म त्यतैतिरै छु भन्नुहुन्छ भने आइडियल नबस्नुहोस् होइन, अनुभव पनि लिँदै जानुपर्छ। फेरि तपाईँलाई थाहा छैन तपाईँ अर्को ठाउँमा पो एक्सपोजर बढी हुन्छ कि तपाईँको विभिन्न सेक्टरमा काम गर्ने क्रममा कहाँ कहाँ कसको चाहिँ होइन त्यो चाहिँ बत्ती बल्छ थाहा हुँदैन नि त। हो त्यो हिसाबमा अन्त पो एक्सपोजर हुन्छ कि तपाईँलाई चाहना छ होइन एक्जाम दिने, त्यो थोरै टाइम दिइराख्नुहोस् होइन, तर अन्त पनि जब गर्न थाल्नुहोस्। नभए चाहिँ 1 वर्ष चाहिँ डेडिकेटेड रूपमा दिँदाखेरि तपाईँलाई केही फरक पर्दैन, तपाईँको क्यारियरमा केही पनि घटी बढी केही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
एक वर्ष चाहिँ तपाईँले जागिर नखाएरै तयारी गर्नु पर्यो, लगभग त्यति गर्दाखेरि लगभग निस्किन्छ।
नखाएर पनि तपाईँ तयारी गर्नलाई गर्नुहोस्, मेरो चाहिँ सल्लाह। अब निस्किएन भने चाहिँ तपाईँ चाहिँ जब गर्न थाल्नुहोस्, एक्जाम पनि दिन चाहनुहुन्छ भने दिँदै जब गर्दै दिनुहोस् भन्ने मेरो चाहिँ सल्लाह, मेरो व्यक्तिगत सल्लाह चाहिँ त्यो ठिक हुन्छ।
व्यक्तिगतै हो नि सर यो त।
तपाईँ लामो समय आइडियल नबस्नुहोस् होइन, नबस्नुहोस्
यो नबस्नु। अहिले हजुरलाई त हामीले सहसचिवको लेभलबाट भन्नु भनेको होइन सर, यो चाहिँ
होइन। त्यो एज अ मेरो अनुभवको हिसाबमा बुक होइन, मैले पढाएको पढेको बुकको अनुभवको हिसाबमा चाहिँ मैले
अनुभवको हिसाबमा हजुरको। धेरैजना साथीहरूलाई कन्फ्युजन नै हुन्छ, वास्तवमा अब के गर्ने कस्तो हुँदो रहेछ अनि पढिसक्ने बित्तिकै जागिर पाएन अनि एकदम तनाव हुने रहेछ साथीहरूलाई, अनि मेरो बर्बाद पो भयो कि करियर भन्ने हुँदो रहेछ। त्यस्तो हुँदैन, त्यस्तो हतार पनि गरिहाल्नु, हार्ड एन्ड फास्ट केही छैन क्या जिन्दगीमा,
एकदमै हो। मेरो सल्लाह चाहिँ के छ भने, अर्थात् मेरो अहिलेको बुझाइ हेर्दाखेरि हाम्रो युवा पिँढी झन् हतार छ क्या वास्तवमा, होइन?
एकदमै चाहिएको छ क्या।
असाध्यै चाँडै चाहिएको छ क्या, 2 वर्षमै क्यारियरको टपमा पुग्नु छ भने जस्तो। हुन त मलाई भन्नु होला तपाईँ चाहिँ 8 वर्षमा 10 वर्षमा पुग्ने फेरि भन्नु होला, होइन? त्यो मैले अघि उदाहरण पनि दिएँ नि। त्यो हतार नगर्नुहोस्, होइन? त्यसरी हतार गरेर पनि हुँदैन, बिस्तारै। यसले मैले किन त्यसो भनेको भने तपाईँको मन आत्तियो भनेदेखि तपाईँ झन् डाइभर्ट हुन सक्नुहुन्छ क्या। समय परिस्थिति यस्तो छ, देशको आर्थिक अवस्था वा अहिले ग्लोबल्ली नै इकोनोमिक अवस्था, होइन, बेरोजगार बढ्दैछ। हेर्नुहोस् त, विदेश गएको हामीले भनेको क्यानाडा, अस्ट्रेलिया, अमेरिका अहिले बेरोजगार दर कति बढेको छ, होइन? त्यो न्युजहरू आइराखेको छ।
दिनै तपाईँको न्युजहरू आइरहेछ अहिले पनि।
इभन हाम्रै चाहिँ हाम्रो जुनियरहरू, हाम्रै साथीहरू त्यहाँ छ नि त, परिस्थिति त थाहा हुन्छ नि। त्यो आधारमा भन्नुपर्दाखेरि सिचुएसन त्यस्तो हामीले देखे जस्तो सोचे जस्तो छैन। तपाईँले आफ्नो मनलाई पनि सम्झाउँदै ठिक छ भन्दै केही न केही गर्दै विभिन्न ठाउँमा जानुहोस् न। तपाईँले खाली टाइम छ, पास आउट हुनुभयो, म त भन्छु भेटघाट गर्नुहोस्, विभागहरूमा आउनुहोस्, टिचरहरूलाई जानुहोस् भेट्नुहोस्, कन्सल्टिङ सर्भिसेसमा जानुहोस्, कहीँ सर्वेमा जानुहोस्, ल्याउनुहोस्, रिपोर्ट बनाउनुहोस्, पेस गर्नुहोस्, होइन? तपाईँलाई केही पकेट मनी पनि हुने भयो, तपाईँलाई काम पनि सिकिने भयो। त्यो हिसाबमा गर्नुपर्छ जस्तो लाग्छ। मैले त जस्तो म त ओभरसियर पास गरेपछि बी पढ्दै गर्दा नि म त त्यस्ता सर्वेमा जब बिदा हुन्थ्यो नि, अनि सर्वेमा जाने ल्याउने डिजाइन गर्थेँ म, होइन? डिजाइनको रूपमा पेस गर्ने पनि गर्थेँ म त। त्यो हिसाबमा अब तपाईँले आफ्नो लिजर टाइममा इन्जिनियरिङतिरै फोकस हुनु पऱ्यो कि त्यो चाहिँ, होइन? त्यो तरिकाले गर्दै जाँदाखेरि कहीँ न कहीँ बाटो भेटिन्छ, सक्सेस भइन्छ। त्यो तुरुन्तै आत्तिनु भएन कि पास गरेको एकै वर्षमा, होइन, 6 महिनामा मैले केही गर्न सकिनँ कि मैले पकेट मनी पनि बुवा मम्मीसँग माग्नु पऱ्यो, त्यस्तो कुरा ठुलो कुरा होइन क्या त्यो, होइन?
के त्यो तपाईँले चाहिँ ब्याचलर पढुन्जेलसम्म उतैबाट मागिरहनु भएको थियो, अब एक वर्ष माग्नुभयो के बिग्रिन्छ?
हो, अब एक वर्ष थप माग्दाखेरि त्यति धेरै लोड पर्दैन, होइन?
अथवा तपाईँले एक वर्षमै कमाएर चाहिँ उथल पुथल गर्नेवाला पनि होइन, होइन?
त्यो सोच्नु पनि भएन, होइन?
त्यो भएर चाहिँ धेरै आत्तिएर साथीहरूलाई चाहिँ मेरो चाहिँ बिग्रिहाल्यो सकिहाल्यो भन्नुभन्दा बरु रियलमा पढ्नु पऱ्यो।
त्यसरी चाहिँ
जस्तै जागिर खाने कुरामा पनि हजुरको जस्तै इन्टरभ्यूको कुरामा हुन्छ, होइन? जस्तै कसैको सिभी एकदम राम्रो हुन्छ, धेरैलाई त सिभी बनाउन आउँदैन, होइन? त्यो चाहिँ मैले फेस गरिरहेको कुराहरू साथीहरूको, होइन? सिभीको पनि त किनभने वर्ल्ड वाइडै सिभी कसरी बनाउने भनेर त पाइन्छ, अथवा राम्रो हेरेर अथवा पढ्ने
त्यो त अब अनलाइनमा पनि पाइन्छ, अर्थात् अलि राम्रो सिभीहरू हेरेर कपी गर्न सक्नु पर्यो। सिभी बनाउने पेपरको मात्रै होइन कि त्यही त आफ्नो नलेजको कुरा चाहिँ इन्हान्स गर्नु पऱ्यो सिभीमा चाहिने, होइन?
हो हो त्यो त। अनि सिभीमा के के राख्ने, होइन, अनुभवहरू त्यो कुरा नै हुन्छ। त्यो कुरा धेरैजना साथीहरूको मिस आउट हुन्छ। कतिजना साथीहरूको चाहिँ अब ल सिभीमा सेलेक्ट भयो, इन्टरभ्यू फेस गर्ने कुरामा नहुने होला, होइन? काम गर्न नसक्ने त पछिको कुरा भयो नि।
पछिको कुरा हो।
जागिर पाउने क्रममा जागिरको एकदमै धेरै समस्या छ क्या सर अहिले।
होइन, हामीले यही बिचमा पनि जस्तो पास आउट भएको जो साथीहरू हुनुहुन्छ उहाँले हामीलाई चाहिने सामान्य अटोक्याडदेखि लिएर त्यसमा पर्फेक्टनेस डेभलप गर्न सकिन्छ नि त। त्यसका तालिम लिने, ल्यान्ड डेभलपमेन्ट, GIS, होइन, विभिन्न कुराहरू चाहिँ गर्न सकिन्छ। अर्थात् हामीले अहिले के पनि गरिराखेका छौँ भने गभर्मेन्ट अर्गनाइजेसन र एकाडेमिक अर्गनाइजेसन बिचको ब्रिजिङ गर्नुपर्छ भन्ने फिल गरेर हामीले कतिपय डिजाइनका भ्यालिडेसनको कुराहरूलाई इम्प्लिमेन्टेसन गर्ने, डिजाइनका भ्यालिडेसनको कुराहरूलाई इभन पुल्चोक क्याम्पसकै सरहरूबाट पनि हामीले गराइराखेका छौँ। स्क्यापसँग मिलेर हामीले चाहिँ इन्जिनियरहरूलाई यो प्रोक्युरमेन्ट लगायतका तालिमहरू हामी दिइराखेका छौँ तालिम केन्द्रबाट, होइन? उहाँहरूसँग स्क्यापसँग एमओयु गरेर इन्जिनियर्स, फ्रेस इन्जिनियर्सहरूलाई वा किनभने बजारमा हाम्रै आफ्नै देशको जनशक्ति क्यापासिटेड हुने हो नि त, त्यो आधारमा हामीले किन त्यो युटिलाइज नगर्ने?
हो नि।
किनभने हाम्रो जस्तो योजनाहरू, कुनै पनि योजनाहरू, गभर्मेन्ट योजनाहरू पनि त प्राइभेट सेक्टरबाटै डिजाइन गर्दै जाने हो, कन्सल्टिङ सर्भिसेसबाट। भनेपछि त उहाँहरूको क्यापासिटी बढ्नु भने त प्रोजेक्ट पनि राम्रो हुनु हो नि त भन्ने हिसाबमा हामीले त्यो तालिमहरू पनि दिइराखेका छौँ।
हो।
तपाईँहरू ती तालिमहरूमा जोइन हुन सक्नुहुन्छ। मैले भने नि अब विभिन्न विभागमा जाने वा स्क्याफका मान्छेहरू वा होइन प्र्याक्टिस गरिराखेका विभिन्न निर्माण कम्पनीहरूसँग जाने, भेट्ने, होइन, कामहरू हेर्ने वा सर्टेन समय काम गर्न पनि सक्नुहुन्छ। चित्त बुझेन ड्रप आउट गर्नुहोस्, अर्को काम गर्नुहोस्, होइन र? त्यो त मान्छे अलि त्यो पाराले पनि लिनुपर्छ क्या। त्यसरी मैले चाहिँ पास आउट भएको 6 महिनामा केही गर्न सकिनँ कि वा भएन कि भनेर भन्नुभन्दा पनि तपाईँ खोज्दै जानुहोस्, होइन, अवसरहरू थुप्रै छन्।
अहिले चाहिँ यो
तर अहिले चाहिँ अब पास आउटको अवस्था र हाम्रो खपतको अवस्था हेर्दाखेरि टफ चाहिँ छ, सजिलो छैन। फेरि मैले भने जस्तो त्यति सजिलो चाहिँ छैन, फेरि टफ चाहिँ छ, किनभने मार्केटमा अब यति धेरै इन्जिनियरहरू छन्।
जागिर पाउन गाह्रो छ नि त। छैन।
अनि हामीलाई पनि के लाग्छ भने कतिपयलाई त सामान्य कुराहरू इन्टरभ्यूमा बस्दाखेरि भनौँ न हाम्रै होइन प्रोसेसका हुन्छ नि, डिपार्टमेन्टल प्रोसेसकै पनि इन्जिनियरहरूकै इन्टरभ्यूमा लिँदाखेरि यसो सोद्धाखेरि सामान्यभन्दा सामान्य कुराहरू पनि फेरि भन्न नसकिने अवस्थाका पनि हामी भेट्छौँ कि। त्यति साह्रै पनि नहुनुहोस्। त्यो भयो भने तपाईँमा नलेज छ भने त त्यो नलेज त युटिलाइज जसलाई पनि चाहिएको छ कि वास्तवमा। अहिले त काम गर्ने व्यक्ति, नलेज भएको व्यक्ति त जुनसुकै सेक्टरको इन्जिनियर मात्र होइन, जुनसुकै सेक्टरको पनि चाहिएको छ। ऊ त आफूलाई कसरी सेल गर्छ भन्ने मात्रै हो होइन, त्यो रूपमा सेल गर्नलाई एक्सपोज गर्न सकेको सकेन भन्ने मात्रै हो। त्यो त तपाईँलाई यति धेरै चाहिएको छ। वास्तवमा राम्रो डिजाइन गर्ने मान्छेहरू, राम्रोसँग सिन्सियरली काम गरिदिने मान्छेहरू हामीले यति खोजिराखेका हुन्छौँ। अर्थात् कुनै काम राम्रो गरिदियो भने त्यसलाई यति धेरै खोजिएको हुन्छ कि ऊ यति धेरै बिजी हुन्छ अब होइन। हो, त्यो खालको परिस्थिति पनि छ। फेरि त्यो चाहिँ कहिलेकाहीँ त्यो नभेटिएको हुनसक्छ। हो, यस्तै ब्रिजिङको काम चाहिँ हाम्रो इन्जिनियरिङ एसोसिएसन लगायतले गरिदिनुपर्छ भन्ने सोचाइ हो क्या हाम्रो चाहिँ। तर हाम्रो संस्थाहरू अलि धेरै पोलिटिसाइज भएर चाहिँ अब अर्कैतिर लागे जस्तो लाग्छ। अब क्रिटिसाइज त होइन मेरो होइन ती संस्थाहरूप्रतिको, तर हामीले खोजेको जो होइन जो उत्पादित इन्जिनियर र हामीलाई चाहिने अवस्थाको बिचको चाहिँ एउटा राम्रो चाहिँ ब्रिजिङको काम गर्ने संस्थाहरू भइदियो भनेदेखि त्यसले गर्दाखेरि राम्रा व्यक्तिहरूले काम त पाउँछन् नि त होइन।
हो, त्यही त। आजको दिनमा धेरै IT कम्प्युटरतिरका साथीहरू त आफै पढ्दा पढ्दै इङ्गेज हुन थालिसके।
आइडियल बस्नु पर्दैन।
अहिले रहे सिभिल इन्जिनियरिङ पढ्ने साथीहरू धेरै बेरोजगार छन् रियलमै, फ्रेसरहरू त एकदमै धेरै छन्। अनि उनीहरूको पनि त एउटा समस्या हो नि त, बेरोजगारी त समस्या हो। इन्जिनियर पढेको मान्छे पो बेरोजगार हो त, नपढेको मान्छे बेरोजगार भए पो त्यसलाई त हामीले सामान्य रूपमा लिने त, इन्जिनियर भइसकेको मान्छे बेरोजगार भइरहेछ। ती कुराहरूमा चाहिँ यी निकायहरू डिफ्रेन्ट डिफ्रेन्ट निकायहरूले पनि खासै हेरेका छैनन् नि। जस्तै इन्जिनियरिङ काउन्सिलले नै पढिसकेपछि के गर त, कपाल काट्दैछ अथवा धान रोप्दैछ, जे गर्दैछ, कम्तीमा केही गर्दैछ भन्ने कुरा उसलाई थाहा पनि छैन कहाँ के गर्दैछ आफ्ना मान्छे।
यी कुराहरू चाहिँ समग्र वास्तवमा अब कुनै संस्थाभन्दा पनि अब गभर्मेन्टको समग्र सरकारकै पोलिसी हुनु पर्यो। मलाई कति चाहिन्छ त सिभिल इन्जिनियर अनि कति उत्पादन गर्न लगाउने कलेजलाई भन्नु पर्यो नि त होइन। त्यो चाहिँ आफूलाई उत्पादन व्यक्ति खपत गर्न नसक्ने हो भनेदेखि किन त्यति धेरै उत्पादन गर्ने बेरोजगार बनाउनलाई होइन।
बेरोजगार बनाउनलाई।
त्यो किसिमले र कुन सब्जेक्ट मलाई चाहियो। म त कतिपय देख्छु हामीले पढाइराखेका इन्जिनियरिङ इन्स्टिट्युसनहरूमा पढाइराखेको कतिपय सब्जेक्टहरूमा गभर्मेन्ट सेक्टरमा भ्याकेन्सी नै नखुल्दो रहेछ कि।
अँ
गभर्मेन्टलाई आवश्यकता नै छैन भनेदेखि कि त त्यो हुनसक्छ कि त विदेश अप्लाई गरेर विदेश पठाउने तरिकाले हामीले पढायौँ कि थाहा छैन, होइन भने आफ्नो देशमा पढाउनु त हामीलाई कस्तो म्यान पावर चाहियो त्यो अनुसार पढाउने हो नि। कि त आवश्यकता छैन भने त्यो सब्जेक्टलाई अब अगाडि बढाउनु ठिक हो कि होइन, शिक्षा मन्त्रालयले विश्लेषण गरोस्।
हो,
अब उत्पादित छन् भनेदेखि त्यो त खपत गर्नु पऱ्यो नि त, त्यो त त्यसलाई त जब चाहियो त चाहिएन।
चाहियो नि।
कम्पिटिसन हुनसक्छ, हामीलाई 800 जना चाहिएको छ, 1200 जना उत्पादन हुनसक्छ होइन, गर्नु पऱ्यो त्यो त कम्पिटिसनमा लिनु है।
त्यो त सरकारी सेवामा त्यति चाहियो होला, अरू सेवा त त्यो धेरै होइन।
अरू हो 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 त्यो कुराको पोलिसीको रूपमा पनि कहीँ न कहीँ
सरकारी सेवामा त कमै मान्छे त हुन्छन्, अरू त बाँकी नै काम गर्ने हो नि, बाहिरै काम गर्ने हो नि। अब बाहिर काम गर्नेलाई पनि तपाईँको माहौल क्रिएट गरिदिने अथवा एनइए भन्ने जुन संस्था छ उनीहरूले चाहिँ इन्टरप्रिनियरसिप डेभलपमेन्टमा चाहिँ हप्तै पछि सेसन गरे के बिग्रियो र होइन?
हो। त्यही त।
10 जना 5 जना चाहिँ आज नेपालमै गर्न सक्ने इन्जिनियरहरू होइन, सिभिल इन्जिनियर अथवा इलेक्ट्रिकल इन्जिनियर, इलेक्ट्रोनिक्स इन्जिनियर गरे त हुने। तर त्यहाँ पनि यस्तो रहेछ, त्यहाँ जाने भनेको चाहिँ हजुरको त्यो भनौँ न आफ्नो टाइम उब्रिएर सहयोग गर्ने भन्ने हुँदो रहेछ नि त, भोलिन्टियरी भएकोले।
त्यो त भोलिन्टियर हुनाले मैले चाहिँ एसोसिएसन, हाम्रो इन्जिनियरिङ एसोसिएसनप्रतिको हाम्रो एक्सपेक्टेसन हो। अब उसले मात्रै, एसोसिएसनले मात्रै, त्यो फेरि हाम्रै तपाईँ हाम्रै संस्था त हो नि फेरि होइन, एसोसिएसनले मात्रै गर्न सक्ने भन्ने कुरा त होइन।
हो नि।
मैले चाहिँ समग्र गभर्मेन्टको पोलिसी नै त्यो किसिमले बन्न सक्नु पऱ्यो कि बन्नु पऱ्यो। र हामीले अब जस्तो अहिले सङ्घीयता बन्दै गर्दाखेरि विकासमा छलाङ मार्ने भन्ने त प्राविधिक जनशक्तिलाई प्रयोग गरेर हो नि त फेरि होइन। इन्जिनियर बाहिर बेरोजगार हुने, हाम्रा योजनाहरू अनुगमन गर्ने इन्जिनियर जनशक्ति अभाव हुने होइन, यहाँ बजारमा चाहिँ उत्पादित इन्जिनियरहरू, पास आउट इन्जिनियरहरू बेरोजगार रहने, यो स्थितिले त फेरि होइन र हामीले तोकेको लक्ष्यमा त पुग्न सक्दैनौँ। हो, यो कुराहरू प्लान चाहिँ अलिकति ह्युमन रिसोर्स प्लान गर्ने, त्यसलाई ट्रेन गर्ने कुराहरूमा कहीँ न कहीँ चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ, अब त्यसलाई सुधार गर्नुपर्छ। बिस्तारै यो कुराहरू आउलान्, हाम्रा उत्पादित इन्जिनियर साथीहरूले पनि बिस्तारै उठाउनु होला होइन। अब त्यो चाहिँ
अब हामी हजुरले अहिले गरिरहनु भएको मुख्य कर्मतिरै जाउँ। मुख्य कर्ममा तपाईँको त आज प्रदेश लेभल, सङ्घीय लेभलमा डिफ्रेन्ट मिनिस्टरहरूसँग बसेर तपाईँले चाहिँ पोलिसी बनाउने काम अथवा त्यसलाई इम्प्लिमेन्ट गर्ने काम नै गर्नुपर्ने होला नि सर, के के हुन्छ यो अलिकति भनिदिनु पर्यो। हामी मसँग त डाइरेक्ट सहसचिवसँग त्यस्तो राम्रो पनि छैन, के के हुन्छ भनिदिनु पर्यो।
सहसचिव भनेको प्रथम स्तरको गजेटेड क्लास फर्स्ट अफिसर हो, त्यसपछि चाहिँ सचिव भइहाल्यो होइन, मन्त्रालयको हेड। अब त्यसपछि भनेको मुख्य सचिव मात्रै हो ब्युरोक्रेटिक लेभलमा। मुख्य सचिव त अब रियरली अवसर पाउने हुनाले बढीमा सचिव हुने हुँदाखेरि अब सहसचिव एउटा प्लानिङ लेभलकै, पोलिसी लेभलकै व्यक्ति मानिन्छ। सहसचिवको काम चाहिँ अहिले मेरो अनुभवमा धेरै मिटिङमै बित्दो रहेछ वास्तवमा। यो बैठक त्यो बैठक भाग लिनै पर्यो, जानै पर्यो, आफ्नो कुरा राख्नु पर्यो होइन। मन्त्रालय विभाग वा त्योभन्दा बाहिरका बैठकहरूमै बित्दो रहेछन्। अब बैठक पनि पोलिसी लेभलकै, पोलिसी बनाउनकै लागि, फेरि पोलिसी नबनिकन त इम्प्लिमेन्टेसन के को आधारमा गर्ने होइन, त्यो हो। त्यसैले अब यो लेभलमा बढी चाहिँ इम्प्लिमेन्टेसनको लागि पोलिसीगत कुराहरू नै बढी बित्दो रहेछ, छलफल पनि त्यसै अनुसार चाहिँ भएको मैले चाहिँ पाएँ।
त्यसमा चाहिँ पोलिटिकल रिप्रेजेन्टेटिभहरू जस्तै मन्त्री अथवा कुनै तहबाट निर्वाचित मान्छेहरूसँग पनि डिस्कसन गर्नुपर्छ कि आफ्नो इन्टरनल मात्रै?
होइन, प्राय त हामी कहाँ बढी मिटिङ त पोलिटिकल तहकै व्यक्तिहरू, मन्त्रीज्यू, अरू जनप्रतिनिधिज्यूहरू, कतिपय अवस्थामा अब मेयर साहब होइन, प्रदेशका सांसदज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, सङ्घीय मन्त्रीज्यूहरू होइन, लगायत अन्य अब पोलिटिकल्ली एपोइन्टेड व्यक्तिहरू उहाँहरू पनि हुनुहुन्छ। कहिले इन्टरनल पनि हुने भयो, आफ्नो विभागको पोलिसीगत कुराहरू आफ्नै आयोजना प्रमुखहरू होइन, लगायत अब निर्माण व्यवसाय परामर्शदाताहरूसँग हुने भयो, कहिले बाहिरी भनौँ न जनप्रतिनिधिज्यूहरूसँग हुने भयो। त्यो समग्र अब पोलिसी लेभलका सबै तहकासँग चाहिँ छलफल बैठक गर्नुपर्ने
त्यो स्पिरिट अथवा काम गर्ने स्पिरिट अथवा माइन्डसेट भनौँ अथवा केमिस्ट्री भनौँ कतिको मिल्ने रहेछ? तपाईँ र मन्त्री, कुनै मन्त्री, खानेपानी मन्त्री अथवा तपाईँको उहाँहरूको स्पिरिट त उहाँहरूले देश विकास गर्नलाई खानेपानी अथवा यो गर्नलाई त एकदम ठुलो महत्त्वाकाङ्क्षा लिएर आएको हुन सक्नुहुन्छ, अथवा कसैको चाहिँ महत्त्वाकाङ्क्षा मात्रै काम गर्ने इच्छा नभएको पनि होला होइन। त्यस्तो चाहिँ कस्तो केमिस्ट्री कस्तो हुँदो रहेछ?
आउने व्यक्तिहरू त काम गर्नकै लागि आउनुभएको हुन्छ वास्तवमा, मात्र काम गर्ने र सोच्ने तरिका के, काम गर्ने शैली र सोच्ने तरिका फरक भएर हो कन्फ्लिक्ट हामी जति देख्छौँ नि वास्तवमा ब्युरोक्रेटिक तह र पोलिटिकल तह व्यक्तिहरूको कन्फ्लिक्ट चाहिँ त्यहाँनिर हो। अब हुनसक्छ कहीँ कहीँ चाहिँ अब केही नराम्रा इच्छाहरू भनौँ न पनि हुन सक्छन्, ती कुराहरू अब दुवै तहका हुने भयो। तर एउटा चाहिँ के कुरा बुझ्नुपर्छ भने ब्युरोक्रेटिक सिस्टम वा ब्युरोक्रेसीको प्रिन्सिपल चाहिँ म्याक्स वेबर भन्ने व्यक्तिले अब सयौँ वर्ष अगाडि प्रत्युत्पादन गरेका हुन्। त्यसमा चाहिँ ब्युरोक्रेसी भनेको अलवेज ल र पोलिसी फलो गर्ने, नियम कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्ने तरिकाले डेभलप गरेको होइन। अनि त्यो पोलिसी डेभलप गरेको त्यही पोलिसीमा त्यो ट्र्याकमा हिँड्ने प्रणाली हो ब्युरोक्रेटिक प्रणाली र ब्युरोक्रेसी भनेको चाहिँ। अहिले हामीले हेर्दाखेरि अब हामीले बुझ्दाखेरि र कार्यान्वयनको अवस्था केही फरक, अर्थात् हाम्रा अब कार्यान्वयन गर्ने क्रममा त्यो फरक भएको हुन पनि सक्छ। त ब्युरोक्रेसी चाहिँ पोलिटिकल व्यक्तिहरूको सपोर्ट ह्यान्डको लागि हो कि अलवेज वास्तवमा पोलिटिसियनहरूको भिजनलाई इम्प्लिमेन्टेसन ब्युरोक्रेसीले गरिदिने हो। ऐन नियम मार्फत ऐन नियम बनाउनु त सांसदज्यूहरूले हो होइन। मान्य सांसदज्यूहरूले बनाएको ऐन नियममा रहेर ब्युरोक्रेसीले कार्यपालिकाको भिजनलाई पब्लिकसम्म सर्भिस डेलिभरी पुर्याइदिने काम हो, त्यो हो। अब हाम्रो इम्प्लिमेन्ट गर्ने क्रममा
तर हामी त अहिले पोलिसी बनाउने कुरामै डिस्कसन गरिरहेछौँ त, पोलिसी बनाउने बेलामै केमिस्ट्री मिलेन भने
फ्रेङ्कली भन्नुपर्दाखेरि त उल्टो छ नि। ब्युरोक्रेसीले गर्ने काम चाहिँ पोलिटिसियनले गरिराखेको छ, पोलिटिसियनले गर्नुपर्ने काम ब्युरोक्रेसीले गरेको छ। ऐन नियम बनाउनु पर्ने काम त सांसदज्यूहरूको, त्यो चाहिँ सचिवज्यूले अरूले बनाइदिनु पर्ने होइन अर्को तहबाट। अब कर्मचारी सरुवाको काम त्यो त नितान्त प्रशासनिक काम हो, त्यो चाहिँ ब्युरोक्रेसीबाट नभएर पोलिटिसियनले गर्ने। यो कुराहरू मिलेका छैनन् कहीँ न कहीँ होइन। अब त्यो बिस्तारै यो कुराहरू पनि अब मिल्छन्, अब मिल्नै पर्यो, मिल्नै पर्यो, मिल्नै पर्यो।
मिल्छन्, मिल्नै पर्यो नि, यदि समृद्ध देश बन्ने हो भने त यो मिल्नै पर्यो नि त।
कि त ब्युरोक्रेटिक सिस्टममा जाने भएन। फेरि संसारका सबै प्राय सबै देश, अलमोस्ट अल कन्ट्री चाहिँ ब्युरोक्रेटिक सिस्टममा हो, अर्को सिस्टम नै छैन।
हो नि।
अर्को सिस्टम पनि हुनसक्छ, त्यो ल्याउनु पर्यो हामीले होइन।
अर्को सिस्टम त कसरी हो र त? एउटा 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 त हायरार्की अथवा एउटा लेभल अथवा सरकार चलाउने त चाहियो नि त।
होइन कोही होइन कुनै प्राइभेट कम्पनीबाट गराउने वा केही अर्को सिस्टम हुनसक्छ भनेको ब्युरोक्रेटिक सिस्टममा छौँ र हामी त्यो देखिरहेका छौँ होइन।
म आज इन्टरनेट सर्च गर्नु पर्यो के रहेछ अर्को भनेर, मेरो पनि दिमागमा थाहै छैन।
ब्युरोक्रेटिक सिस्टम हुनसक्छ भन्न खोजेको, नहुने के छ र संसारमा होइन, हुनसक्छ कि त अर्कोमा जानु पर्यो।
अँ, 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 अँ,
त्यो प्रिन्सिपल फलो गरेका छौँ भने त कुनै लिकमा चाहिँ ट्रेन राखिसकेपछि त त्यही लिकमा गुड्नु पऱ्यो नि त।
उम्,
होला कहीँ होइन छुट्टिने ठाउँमा दायाँ बायाँ लाग्ला, तर लिक त त्यहीँ हुनु पऱ्यो। जब त्योभन्दा ट्र्याकभन्दा बाहिर गयो भने त एक्सिडेन्ट भइहाल्छ नि होइन।
उम्, अनि अनि यो भिजनरीको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तै पञ्चवर्षीय योजना, दशौँ वर्षीय योजना, यति वर्षीय योजना भनेर तय गर्छौँ, जुन आजसम्म त्यो योजना त पुरा भएका छैनन् होइन, त्यो त फरक कुरा भयो।
अहिले आवधिक योजना भनेर हामीले चाहिँ 2013देखि सुरु गरेका हौँ।
अँ,
अहिले कहीँ पञ्चवर्षीय प्राय गरेर 5 वर्षको गर्छौँ, कहिलेकाहीँ अब यो विभिन्न परिस्थिति कालखण्डमा कहिले 3 वर्ष कहिले 4 वर्ष आयो।
उम्,
त्यो गर्दाखेरि हामीले 81 80 81सम्म आर्थिक वर्ष 80 81सम्म 15औँ योजना आवधिक योजना थियो।
उम्, उम्।
अब 16औँ आवधिक योजनाको तयारीको क्रममा छ। यो चाहिँ हामीले पञ्चवर्षीय भनेर बनाउँछौँ स्ट्यान्डर्ड फर्मेट चाहिँ।
बनाउनु यो चाहिँ पुरा हुन्छ हाम्रो?
अब तोकिएको लक्ष्य त सबै पुरा नहुन सक्छन् होइन, त्यसलाई अब थुप्रै ग्याप छ नि त, फन्डिङको ग्याप छ, हाम्रो जनशक्तिको ग्याप छ, इम्प्लिमेन्टेसन मोडालिटीको ग्याप छ, हाम्रा भूगोल होइन यस्तो छ, स्क्याटर सेटलमेन्ट यस्तो छ, हामीले त्यो अनुसार रिसोर्स त्यो अनुसारको उपलब्ध छैन होइन।
उम्,
त्यो सबै कुराहरूको ग्याप त छ नि त। टार्गेट एउटा राख्ने कुरा हो, अब त्यसलाई सकेसम्म एचिभ गर्ने तरिकाले काम गर्ने हो कि अब 100% एचिभ हुन्छ भन्ने कुरा र गर्नै पर्छ एचिभ भन्ने कुरा त होइन।
उम्, उम्,
तर अब टार्गेट राखेपछि न फेरि कुन एलाइनमा काम गर्ने त भन्नको लागि त टार्गेट चाहियो नि, हो त्यसको लागि टार्गेट राखिएको कुरा हो।
उम्।
अब यो त राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, पञ्चवर्षीय आवधिक योजनाहरू बनाएर होइन, टार्गेट त चाहियो नि त होइन, short term long term target चाहियो, अनि न चाहिँ हामी त्यो ट्र्याकमा हिँड्न सजिलो हुन्छ।
एकदमै राम्रो। अँ, अँ। अनि हामीले ती राखेका टार्गेटहरू चाहिँ त्यो भिजनहरू अथवा भनौँ न हाम्रो देशलाई यस्तो बनाउने, मध्य पहाडी लोकमार्ग बनाउने अथवा फास्ट ट्र्याक खोल्ने होला, अथवा त खानेपानी
अब खानेपानीको रूपमा भन्यो भने सन् 2030मा चाहिँ सबै जनताको लागि स्वस्थ र स्वच्छ खानेपानी पुर्याउने, एक घर एक धारा पुर्याउने
चाहिँ धारा होला होला भन्ने, सामुदायिक चाहिँ खानेपानी ट्याङ्कीहरू यतिवटा बनाउने भन्ने होला,
बनाउने छ, पब्लिक टोयलेटहरू बनाउने, सरसफाइको स्थिति बनाउने लगायत सबैको आफ्नो छ, गरिबी हटाउने होइन सबैको छ होइन।
होइन? त्यसो सबैको छ नि त लजिक, न्युट्रिसनवालाको न्युट्रिसन गर्ने।
हाम्रो यो चाहिँ यो जुन सस्टेनेबल डेभलपमेन्ट गोल SDG, त्यो दिगो विकासको लक्ष्य 17वटा छन्, त्यो 17वटासँगको टाइअप पनि छ फेरि इन्टरनेसनल म्यान्डेटदेखि लिएर गएर त्यो कुराहरूमा रहेर नै फेरि नेसनल गोल बन्छ कि त्यो कुराहरूसँग टाइअप पनि छ।
यो कुराहरू त तपाईँहरूलाई लगभग सबै थाहा हुन्छ, यस्तो यस्तो टार्गेट छ, किनभने तपाईँहरू त त्यहीँ कर्मचारी तन्त्रभित्रका व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई त थाहा हुन्छ, आफ्नो सेक्टरको होइन, आफ्नो सेक्टरको भने।
आफ्नो सेक्टरको थाहा हुन्छ भनौँ, सबै सेक्टरको थाहा हुँदैन।
अनि त्यहाँ फ्याट्ट एकजना मन्त्री आउनुहुन्छ, उहाँलाई त्यो केही थाहा नभएको चाहिँ पर्दैन। उहाँको त आजै अस्ट्रेलिया बनाउने सोच पनि त होला नि, आजै स्विजरल्यान्ड बनाउने सोच होला नि, अनि त्यस्तो पनि त होला नि भन्ने कुरा।
कुनै हरेक कुराको आफ्नो ड्युरेसन हुन्छ नि होइन। तपाईँलाई पोलेको मकै खानु मन लाग्यो भनेर रोपेको एकै महिनामा वा 15 दिनमा त उत्पादन हुन्छ र हुँदैन नि त, त्यसको त सर्टेन टाइम हुन्छ, प्रोसेसिङ हुन्छ होइन।
हुँदैन।
हो सबै कुराको एउटा सर्टेन टाइम हुन्छ। मलाई लाग्छ अब त्यो लेभलमा आउने जो सङ्घीय मन्त्रालयको सम्हाल्ने व्यक्ति त त्यसरी त नहोला, त्यो सोचाइ मात्रै हो बाहिरको होइन, त्यस्तो त हुनुहुन्न। उहाँहरूलाई पनि पब्लिक सर्भिस राम्रोसँग दिन पाए हुन्थ्यो। पब्लिकको कमेन्ट अहिले मलाई लाग्छ हामी सबै जो पोलिटिकल लेभलमा वा जति पनि मिटिङहरूमा बस्छौँ नि, जस्तो कसरी सुशासन कायम गर्ने, कसरी पब्लिक सर्भिस बढाउने, असाध्यै जनताको कम्प्लेन आयो होइन, यसले गर्दाखेरि सरकारप्रतिको नेगेटिभ धारणाहरू आए, कुनै एउटा सानो विषय आउने बित्तिकै त्यो छलफल हुन्छ कि यसलाई कसरी यस्ता कुराहरू आगामी दिनमा कसरी नदोहोऱ्याउने भन्ने कुराहरू हुन्छन्। तर हाम्रो प्रक्रियागत रूपमा कहीँ न कहीँ अलिकति प्रक्रियामुखी हाम्रो होइन, रिजल्ट ओरिएन्टेड भन्दा पनि प्रोसेस ओरिएन्टेड सिस्टम, यी कुराहरूले गर्दाखेरि चाहिँ त्यो तोकिएको टार्गेट समयमै पाउन नसकिने चाहिँ अवस्था छ। बिस्तारै चेन्ज चाहिँ हुँदैछ। यो इन्टरनल रूपमा भन्नुपर्दाखेरि इन्टरनल तयारी चाहिँ यी कुराहरूलाई ओभरकम गर्नुपर्छ। पब्लिकका कुरा होइन, जो सर्भिस पाउने कुराहरूलाई चाहिँ असाध्यै सहज बनाउनुपर्छ। गभर्मेन्टको काम नै त्यही हो नि त वास्तवमा भन्ने कुरा चाहिँ त्यो पोलिटिकल व्यक्तिहरूमा पनि त्यो हुटुटी चाहिँ देखिन्छ है अहिले चाहिँ।
पोलिटिकल व्यक्तिहरू त कतिजनाको चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहेर पनि कर्मचारी तन्त्रले साथ नदिएको अनि उहाँहरू विवश हुनुहुन्छ, हामी केही गर्न सक्दैनौँ भनेर दुई चारजना आज चाहिँ एकदम राम्रो पहुँच रहनुहुने व्यक्तिहरूले अथवा एकदम मिडियामा आइरहने, हामीले सुन्ने त्यही त हो नि होइन, मिडियामै नआउने कसले सुन्छ भन्नुहुन्छ। कर्मचारी तन्त्रले यति गाँज्या छ, यो कमिसन सिस्टम कोनि के कोनि के, एउटा चेक स्वीकृत गर्नु पर्यो अथवा काम गर्नु पर्यो, यो काम गर्दै भन्यो भने गर्दै गर्दैन। अनि अस्ति तपाईँको कसले संसदकै मिटिङमा पनि त यही कर्मचारी तन्त्रले गर्दा यति गाह्रो पारो भनेर आइरहेको थियो एकजना लेडिजको।
त्यसमा चाहिँ मेरो सिम्पल होइन, त्यसमा चाहिँ मेरो सिम्पल एन्सर भनेको चाहिँ तपाईँ कसैलाई दोष देखाउँदै हुनुहुन्छ एउटा औँलाले भने तिनवटा औँला तपाईँ आफैतिर फर्किराखेको हुन्छ होइन। म चाहिँ के भन्छु भने यी कुराहरू ब्युरोक्रेसी भनेको त मैले अघि पनि भने नि, वास्तवमा ऊ आदेश पर्खेर बस्ने तरिकाले डेभलप गरिएको हो होइन। त्यो त बिचमा हाम्रो जनप्रतिनिधि हुन सकेन, लोकल लेभलको इलेक्सन हुन सकेन, कर्मचारीले चलायो, बिचमा चुनाव गर्ने बेलामा कर्मचारीको सरकारले चुनाव गरायो होइन। ओभरअल हेर्दाखेरि कुनै एक तहको कर्मचारीलाई मन्त्रीले सरुवा गर्न नसक्ने कोही पनि छैन मन्त्रालयभित्र। सचिव बाहेक सचिव चाहिँ क्याबिनेटले हुन्छ, अरू सहसचिवसम्मको मन्त्रीकै स्तरबाट सरुवा गर्न सक्छ, जिम्मेवारी हेरफेर गर्न सक्छ। साँच्चै उहाँलाई साथ नदिएको हो भने त होइन, उहाँले जिम्मेवारी हेरफेर गर्न सक्नुहुन्छ, अर्को काम गर्न सक्ने व्यक्ति ल्याउन सक्नुहुन्छ। त्यो हिसाबमा उहाँले पनि जस्तो अघि तपाईँले भन्नुभयो नि फ्याट एकजना आउने भने जस्तै सेक्टर बुझ्न पर्यो, सेक्टर बुझेको मान्छे आइदियो भनेदेखि समस्या केही पनि हुँदैन मलाई जहाँसम्म लाग्छ होइन। र सेक्टर बुझ्न पनि खोज्नु भएन, सबैले त पहिल्यै बुझेको नहुन पनि सक्नुहुन्छ, बुझ्न खोज्नु भएन भने चाहिँ समस्या हुनसक्छ। मलाई लाग्दैन कि कर्मचारीले त्यसरी, कर्मचारीलाई त निश्चित ऐन नियम बनाइदिएको छ, त्यो ऐन नियम त कर्मचारी आफूले बनाएको त होइन, त्यो त संसदले पास गरेको ऐन नियम हो, त्यो भित्र बसेर काम गर्ने कुरा हो। अनि भनेपछि त तपाईँलाई कुनै चाहिँ कुरा चित्त बुझ्दैन भने ऐन नियमले रोकेको छ भने त्यो परिवर्तन गर्न सक्नुहुन्छ पोलिटिकल लेभलबाट। अन्यथा अब ब्युरोक्रेटिक लेभललाई नै सबै कुरा दोष दिने कुरा चाहिँ अब यो त्यति म आफै ब्युरोक्रेटिक लेभलमा भएर भनेको होइन कि त्यो चाहिँ अब हुन सक्छन् कतिपय ब्युरोक्रेटिक लेभलमा राम्रो मान्छेहरू मात्रै छन् भन्ने त होइन, तर सबै कुरा त्यहाँ दोष दिनु चाहिँ त्यो त्यति ठिक हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो किनभने पोलिटिकल व्यक्तिहरूलाई त्यसैले त उहाँको भिजन ब्युरोक्रेसीले इम्प्लिमेन्ट गरिदिने हो वास्तवमा, त्यो हो नि त टाइअप त कन्फ्रन्टेसन हुने ठाउँै देख्दिनँ म त होइन,
कहिलेकाहीँ त यस्तो पनि हुन्छ, एकले अर्कालाई दोष लाएर आफू उम्किने पनि त मान्छेहरूले त्यो पनि त एउटा तरिका गर्छ नि त।
त्यसैले त कन्फ्रन्टेसन हुने ठाउँै देख्दिनँ म। प्लान बनाउने, भिजन बनाउने पोलिटिकल हेडले हो, त्यसको इम्प्लिमेन्टेसन ब्युरोक्रेसीले गर्ने हो।
हो, अनि थ्योरिटिकल्ली त केही टेन्सनै छैन नि, प्र्याक्टिकल्ली समस्या भएको मान्छेहरूले भन्दाखेरि।
अनि त्यो कहाँ हुन्छ कन्फ्रन्टेसन?
अनि त्यो पनि कतिको यस्तो पनि हुनसक्छ, आफूले चाहिँ भएको हुन चाहिँ, अथवा एक तपाईँलाई मैले दोष लगाएँ, तपाईँले मलाई दोष लगायो भने आफू आफू म बचेँ भनेर हिँडे जस्तो पनि त गरेको हुनसक्ला होइन।
त्यो दुवै पक्षले प्रिन्सिपल नबुझेर पनि भएको हुनसक्छ त्यो चाहिँ है।
ती कुरामा पनि यो डिस्कसनकै विषय हो, यो सधैँ चलिरहने पनि विषय हो।
तर ओभरअल कुरा चाहिँ के हो भने आम नागरिकले सेवा र सुविधा चाहिँ सहज तरिकाले पाउनु पर्यो, यो कुरामा फोकस हुनु पर्यो होइन।
हो, मेन प्रिन्सिपल त्यति मात्रै हो। जस्तै तपाईँलाई मैले आज एउटा इक्जाम्पल भनौँ, बबरमहलबाट हामी सडक विभागभित्र छिर्ने बाटोबाट अगाडि निस्किन्छौँ एउटा बाटोमा। त्यो बाटो लामो समय भइसक्यो, न पिच हुन्छ न त्यो चाहिँ संरक्षण गर्छ, त्यो सडक विभागको कम्पाउन्डभित्र पर्छ। देशको सडक विभाग देशको हो नि त, अरे कुनै जिल्ला वडाको सडक विभाग त होइन। देशको सडक विभागले आफ्नो अफिस कस्तो बनाउनुपर्छ भन्ने उसलाई थाहा छैन। त्यहाँ त धेरै इन्जिनियर हुनुहुन्छ।
अब यो कार्यक्रम सुन्ने सडक विभागको कोही इन्जिनियर साथीहरू वा पोलिसी लेभलकोले सुन्नुभयो भने चाहिँ अब बनाउनुहुन्छ होला त्यसो भए।
होइन होइन भनेपछि त सिल्ली हो नि त। त्यहाँबाट मै हिँड्छु अथवा कोही हिँड्ला, पब्लिकलाई धुलो उडिरहेछ, ल सबैतिर सडक बनाउन नसके पनि आफ्नो कार्यालयमा त कम्तीमा बनाउनु पऱ्यो नि, नमुना त बनाउनु पऱ्यो नि त। यस्तो हुन्छ है सडक विभाग चाहिँ। भोलि विदेशी आउला, त्यहाँ विदेशीकै गाडी पार्किङ गरिरहेको हुन्छ धुलोमा,
होला त्यो उदासीनता भनौँ न एक लेभलको, त्यो त अरूले भनिदिनु पर्ने विषय होइन नि कसैको पनि।
होइन? त्यो एक्टिभनेस चाहिँ कर्मचारी तन्त्रमा आउँदैन। किन आउँदैन भने चाहिँ अब कसले त्यो रिस्क लिइरहने, त्यो सर्टेन बजेट हाल्नुपर्ने होला त्यहाँ, त्यो काम गर्नुपर्ने होला, भोलि आफ्नो टाउकोमा आउँछ। अघि हजुरले पनि भन्नुभएको थियो नि, त्यो एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटीका कुराहरूमा चाहिँ जागिर खाएको भोलिपल्टदेखि, नाम निकालेको भोलिपल्टदेखि सरकारी कर्मचारीलाई चाहिँ त्यो बाल छैन। ऊ पन्छिन खोज्छ प्रत्येक स्टाफमा, र त्यो काम कुनै ठाउँमा हुँदैन भने पन्छेरै भएको हो भन्छन् नि।
होइन, अब त्यो सबैलाई
अब सडक विभागसँग बजेट नभएर त नभएको होइन,
होइन, कुनै पनि विभाग, त्यो एउटा उदाहरण हो होइन, अब एउटा उदाहरण हो, हामीले थुप्रै त्यस्ता देख्न सक्छौँ अरू थुप्रैका होइन।
एउटा उदाहरण। हो।
अब त्यो चाहिँ अब त्यो एउटा उदासीनता त्यस्तो त हुनु हुँदैन जस्तो लाग्छ मलाई। म आफू कार्यालय प्रमुख भएर बस्दाखेरि चाहिँ भनौँ न त्यो किसिमले त उदासीन त हुनु भएन। हामीले ती सबै कुराहरूको इभ्यालुएसन पनि हुने कुरा भयो नि त। अब अन्त त बजेट गएकै अवस्था छ भनेपछि त त्यसलाई सुधार्नको लागि पनि त बजेट राख्न त त्यति ठुलो कुरा त होइन, त्यति धेरै लाग्ने पनि अवस्था होइन। मात्र त्यो चाहिँ अब गर्नुपर्छ भन्ने सेल्फ मोटिभेसन चाहिँ चाहियो, त्यो कसै न कसैबाट त्यो चाहिँ हुनुपर्छ। अब हामीले त्यो योजनाहरूलाई त अब सेलेक्सन, अब योजनाहरू राख्ने कुराहरूमा पनि अब परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ हो कि मान्छेहरू जस्तो मलाई 100 मिटर खानेपानीको पाइप चाहियो भन्दै कार्यालय, खानेपानी कार्यालयमा किन आउनु जरुरी छ र? कहाँ खानेपानी पुगेको छैन त्यो त डेटा छँदैछ, त्यहाँ योजना बन्नु पर्यो, जानु पर्यो भन्ने लाग्छ नि हामीलाई त आइडियल कन्डिसन त होइन, त्यो हुनुपर्ने हो।
हो नि, हो।
हाम्रा योजना कार्यान्वयनमा पनि प्राथमिकरण हुनु पर्यो कि अनावश्यक कार्यक्रमहरू कार्यान्वयन गर्नतिर लाग्नु भएन जसले पब्लिकलाई डाइरेक्ट बेनिफिट दिँदैन होइन। अहिलेको लागि आर्थिक अवस्था कमजोर हुँदाखेरि त हाम्रा आधारभूत आवश्यकता पुरा गर्नको लागि बढी त्यतातिर फोकस हुनु पर्यो। त्यो तरिकाले चाहिँ गर्नुपर्छ। प्रोजेक्ट ब्याङ्कहरू बनाउने होइन, प्रोजेक्ट सेलेक्सन प्रक्रियाहरू, त्यो चाहिँ रेडिनेस प्रिपेयर्डनेसका कुराहरू अलिकति अर्कै तरिकाले अगाडि बढ्न सकिन्छ नि।
यसमा त कन्फ्युजनै छ नि। 5 लाखका पनि चाहिँ प्रोजेक्टहरू, 10 लाखका प्रोजेक्टहरू,
अनि 5 लाख नै प्रोजेक्ट हुन्छन्, कुनै एउटा इन्टेक मर्मत गर्नु पर्यो, सानो प्याचवर्क गर्नु पर्यो भने त 5 लाखको नै होला, 10 लाखको होला, तर सबै आयोजनाहरूमा 5 लाख, 5 करोडको आयोजना भने 5 लाख, 50 करोडको आयोजना भने 5 लाख राख्नु चाहिँ भएन।
त्यो त तपाईँको त्यही त बजेट चाहिँ त्यसरी छुट्याइन्छ।
त्यही हो। बजेट त अब न्यून बजेट छ सेक्टरमा हेर्दाखेरि, सबैको लागि चाहिँ मेरो योजना परेकै परेन होइन। साउनको 1 गते सबैलाई चासो हुन्छ, मेरो योजना रेड बुकमा आयो कि आएन, अनि योजनाको नाम राखिदिनको लागि मात्रै भए पनि अनि चाहिँ थोरै बजेट राखेर योजनाको नाम राखिदिने, यही यो कुराहरू त हट्नु पर्यो भनेको वास्तवमा होइन।
त्यही त, हटाउनलाई चाहिँ यो कसले हटाउने त अब?
यो
किनभने आज हजुर त नेपाल सरकारको सहसचिव भनेको मुख्य सचिव, सचिव, सहसचिव, थर्ड स्टेपमा तपाईँ हुनुहुन्छ मैले बुझेअनुसार। मुख्य सचिव भने कर्मचारी तन्त्रको हेड हो, पोलिटिकल्ली आउने प्रधानमन्त्री जस्तै, बुझेँ कि बुझिनँ मैले, होइन? भनेपछि तपाईँ थर्ड स्टेपमा हुनुहुन्छ। अब तपाईँ पनि भन्दै हुनुहुन्छ सुधारै गर्नुपर्छ। अब मैले आज पोलिटिक्स गर्ने मान्छेलाई पनि भन्यो भने उहाँ पनि भन्नुहुन्छ सुधारै गर्नुपर्छ, होइन?
गर्नुपर्छ, गर्ने कसले?
गर्ने कसले हो त? कसले हो त?
यो वास्तवमा एउटा महत्त्वपूर्ण प्रश्न छ होइन।
होइन, यो त ऊ
प्रत्येक व्यक्तिले गर्ने हो, तर अब हामी कहाँ हुन्छ नि, त्यही मैले भने नि, अब ऐन नियम सिस्टम अनुसार होइन चाहिँ कानुन पोलिसी अनुसार चल्नुपर्ने हुनाले एउटा व्यक्तिले मात्रै चाहेर भन्दा पनि सामूहिक रूपमा कुनै एउटा विभागले त्यो चाहनु पर्यो सामूहिक रूपमा, त्यसपछि समग्र मन्त्रालयले चाहनु पर्यो होइन। सामूहिक रूपमा चाहिँ त्यो डिसिजन प्रक्रियाहरूलाई सहजीकरण गर्नको लागि हाम्रा ऐन नियमहरू चाहिँ त्यो अनुसारको खुकुलो हुने प्रक्रियाहरू, अर्थात् होइन कसरी सजिलो हुन्छ त्यो परिमार्जन गर्नुपर्छ भन्ने गर्ने, लागू गर्नुपर्छ भने लागू गर्ने, त्यो व्यावहारिक रूपमा चाहिँ बनाउने त्यो कुराहरू हुनु पर्यो। कोही एउटा व्यक्ति मात्रैले भन्दा पनि अब व्यक्ति त हुनु नै पर्यो, त्यहाँ त एक्टर त व्यक्ति नै हो, तर उसले रोल प्ले गर्ने थुप्रै अरू कन्सट्रेन्टहरू हुन्छ नि, त्यो कुराहरूले पनि असर पारिराखेको हुन्छ, त्यो कुराहरू सहज हुनु पर्यो। त्यो भयो भनेदेखि अब अवश्य पनि
यसमा चाहिँ मैले एज अ तपाईँ कर्मचारी भएको कारणले गर्दा मेरो क्वेसन चाहिँ के हो वास्तवमा भने धेरै कामहरू चाहिँ भोलि मेरो टाउकोमा पर्छ, म रेस्पोन्सिबल हुन्छु, किन त्यो गर्नु, मैले बेकारमा किन टाउको दुखाउनु, आखिर म त जागिर खान नै आएको हो यहाँ, म त जागिर खाइहाल्छु, यो काम गरे पनि खान्छु, नगरे पनि कामै नगर्ने, त्यो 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 त एउटा सिक मेन्टालिटी नै हो नि।
त्यो सोचाइले काम गर्ने हो कि भन्ने कामै भनौँ न त्यो होइन, त्यो त त्यो अब मैले भने नि व्यक्ति अनुसारको काम गर्ने तौर तरिका र सोचाइ फरक होला। म आफू बसेको ठाउँमा म आफू कार्यालय प्रमुख भएर होइन ठाउँमा फरक तरिकाले हो।
होइन हजुरलाई म होइन हजुरको एनालाइज, हजुरलाई हामीले एनालाइज गरेकै होइन, हजुरले समग्रमा भन्नुपर्दा त्यस्तो खालको माइन्डसेटहरू चाहिँ हुन्छ कि हुँदैन?
अब
तपाईँले समग्र भनिदिनु पर्यो कि जसको कारणले गर्दा सबैले बुझ्नु पर्यो।
त्यस्तो खालको मानसिकतै छैन भनेर त भन्न सकिने अवस्था छैन होइन।
फेरि फसी पनि रहेछन् मान्छे।
होइन, अब त्यस्तो अवस्था नै छैन भनेर त भन्न सकिन्न। अब होला माइन्डसेट छ पनि हाम्रा, मैले भने नि अब व्यक्तिगत रूपमा जिम्मेवार हुनुपर्ने व्यक्ति मात्रै होइन नि त, त्यसले वास्तवमा त्यो निर्णयले समाजलाई कति प्रभाव पार्यो होइन, त्यसको इम्प्याक्ट के भयो त, कतिको सकारात्मक प्रभाव पार्यो भन्ने किसिमले हेर्न सक्नु पर्यो नि त। त्यो अनुसार उसले चाहिँ उसलाई चाहिँ त्यसको होइन उसले व्यक्तिगत दोष होइन रहेछ भनेर भन्न सकियो भने चाहिँ ऊ पनि अलिकति मोटिभेट हुने भयो काम गर्नलाई। अन्यथा त अब उसलाई पनि त हामी कहाँ चाहिँ कस्तो भने काम नगरेको कारणले चाहिँ के पनि जवाफदेही हुनु नपर्ने, यो एउटा कस्तो सिस्टम हो कि म पनि बुझ्दैछु वास्तवमा, तपाईँले देख्दा म अब त्यहाँ पोलिसी लेभलमा होला, म पनि भित्र बुझ्दैछु।
त्यही भएर
अब काम नगरेको कारणले चाहिँ कोही पनि दोषी हुनु नपर्ने, केही पनि जवाफदेही हुनु नपर्ने, काम गरेपछि चाहिँ अब होइन अनेक ठाउँमा काम कहीँ कुनै एउटा तलाउमा ढुङ्गा हानेपछि त छाल उर्लिन्छ भने जस्तो हो, रियाक्सन हुन्छ।
एक्सन भएपछि रियाक्सन हुन्छ नि,
कुनै तपाईँले डिसिजन गर्नुभयो भने त त्यसले त सकारात्मक नकारात्मक कसैलाई फाइदा पुग्ला कसैलाई बेफाइदा पुग्ला हुन्छ नि त।
सबै आउँछ नि।
अनि त्यो चाहिँ धेरै जवाफदेही बन्नुपर्ने, अनि काम नगर्दाखेरि केही पनि जवाफ दिनु नपर्ने भनेपछि त काम किन गर्ने त भन्ने मानसिकता चाहिँ अवश्य पनि त्यो चाहिँ छ।
अनि भन्नु किन गर्ने, आखिर जागिर त पाकिहाल्छ।
अब यो कति ठिक कति बेठिक अब अझै हायर पोलिसीका मान्छेहरू वा होइन ले व्यक्तिहरूले विश्लेषण गर्नु होला, बिस्तारै अब चेन्ज होला। अब यो बिस्तारै पब्लिकले यो कुराहरू पर्सेप्सन हुँदै गएपछि ए यो तरिका त ठिक होइन भनेपछि करेक्सन त हुन्छ नि त, हुँदै जाला, त्यो दिन मोटिभेसन बढ्ला। तर अहिले चाहिँ त्यो मानसिकता पनि छ।
कतिवटा चाहिँ हाम्रो कानुन नियमले गर्दा पनि काम गर्न खोजेर पनि गर्न नपाएका त्यस्तै खालका कानुनहरू छन् हाम्रा, जसले चाहिँ एकदम अप्ठ्यारा बनाएका छन्। वनका कानुन होला, पानीका कानुन होलान् होइन, यिनीहरूले चाहिँ एकदम अप्ठ्यारो बनाएका छन् भन्ने कुरा चाहिँ तपाईँहरूले पटक पटक पक्कै पनि भन्नुहुन्छ होला राजनीतिक नेतृत्वहरूसँग मिटिङमा बस्दाखेरि, किनभने तपाईँहरूले त त्यो ऐन फलो गर्नुपर्छ। अनि उहाँहरूलाई चाहिँ त्यो खास फिलै भएको छैन कि अब त्यो के भन्यो भन्यो, अब त्यो हो भन्यो, उठ्यो गयो, त्यो सुनवाई हुँदैन। त्यस्तो भएर कुनै प्रोजेक्टहरू अप्ठ्यारो पर्ने अथवा तपाईँहरूलाई गाह्रो परेको चाहिँ त्यस्तो हुँदैन?
त्यस्तो त छ। अब यो क्रस कटिङ इस्युजहरू होइन विभिन्न ठोकिराख्छन्। अब एउटा कानुनले अर्को कानुनलाई चेप्ने भनौँ न सुपरसिड गर्ने हुँदाखेरि अप्ठ्यारो परेको अवस्था त छ। अब के चाहिँ बुझ्नु पर्यो भने कुनै कानुन त्यो अवस्थामा ल्याइएको हो जति बेला हामीले त्यो इम्प्लिमेन्ट गर्नको लागि, जस्तो अब वन कानुनकै भन्नुभयो, अहिले वनको विषय अलि धेरै पनि उठेको छ, फास्ट्यागदेखि लिएर गएर होइन धेरै उठेको पनि छ।
हो नि,
त्यो संरक्षणको लागि जति बेला रुख कटानहरू जङ्गल फडानीहरू जति बेला बढी भए त्यो बेलाको लागि संरक्षण गर्नको लागि ल्याइएको कानुन हो। अहिले परिस्थिति फरक भएपछि त्यसलाई संशोधन गर्न सकिन्छ। संशोधनै गर्न नसकिने विषय त होइन नि त, संशोधन गर्न सकिन्छ। अब समय सापेक्ष रूपमा संरक्षण गर्नु पनि पर्छ, त्यसको उपयोग पनि गर्नुपर्छ। कुनै पनि विकास निर्माणका काम हुने भनेको फेरि पब्लिककै लागि हो होइन, वन जङ्गल पनि पब्लिककै लागि हो। खानेपानीको मुहान वनमै हुन्छ, अब वनको भित्र हुन्छ मुहान त होइन र, खेतबारीमा त कमै हुन्छ।
हो नि।
अनि त्यो प्रयोग गर्न नदिने किसिमले हो भने त्यहाँ बस्ती किन राख्नु, त्यसो भए बस्ती अन्त स्थानान्तरण गर्नु पर्यो। हो, यसरी समय परिस्थिति अनुसार कुनै पनि नीति ऐन कानुनलाई परिमार्जन संशोधन गर्दै जानुपर्छ कि एकचोटि बनाएको कानुन एकचोटि बनाएको पोलिसीले वर्षौँ काम गर्छ भन्ने होइन कि हामी त्यसलाई दोष दिएर बसिराखेका छौँ। त्यो त समय सापेक्ष रूपमा संशोधन गर्न सकिन्छ। यो तपाईँ हामीले नै होइन र भनेको हाम्रै जनप्रतिनिधिज्यूहरूले बनाउनु भएको हो।
त्यही त, त्यो त तपाईँहरूले फिल गरिसक्नुभयो,
जहाँ अप्ठ्यारो हुन्छ त्यो त, जहाँ अप्ठ्यारो हुन्छ त्यो त संशोधन गर्नुपर्ने हो। अब खै किन हो, अब कतिपय चाहिँ अलिक समय सापेक्ष कतिपय ऐन कानुनहरू वनका मात्रै होइनन्, अरू पनि हेर्दाखेरि समय सापेक्ष परिवर्तन नभएको हो कि जस्तो चाहिँ लाग्छ।
त्यही त, तपाईँहरूले त त्यो फिल गरिसक्नुभयो, काम गर्न अप्ठ्यारो भइसक्यो, तपाईँहरूले त भन्नुहुन्छ होला पक्कै पनि।
त्यो त अब होइन, आफ्नो भ्यूबाट हेर्ने हो। हामीले हेर्दाखेरि अब विकासका अरू निर्माण प्रक्रियाहरू जब रोकिन्छ खानेपानीका होइन, हामीले सडकै पनि देख्छौँ बिचमा रुख राखेर पिच गरिदिएको वरिपरि, त्यस्ता खालका खानेपानीको मुहानै बनाउन नसकेर पब्लिकले त्यो योजनै डाइभर्ट गर्नु परेको होइन, अर्थात् महँगो लिफ्टिङ प्रोसेसमा जानु परेको, ती कुराहरू त छन्। अब मैले भने नि एका पक्षलाई मात्रै दोष दिनुभन्दा पनि अब त्यो त एडिटेबल हो नि त, हामीले समय सापेक्ष रूपमा सुधार गर्नुपर्छ। त्यो कुरा नभएर कसैलाई गाली गर्नु, कसैप्रति मात्रै गाली गर्नु होइन, वन मन्त्रालयको कर्मचारी साथीहरूलाई अब वन मन्त्रालय सम्हालिराखेलाई गाली गर्नु त म त त्यो उपयुक्तता देख्दिनँ कि।
त्यो त उहाँहरू पनि त्यही नियम कानुन अनुसार बसेको त हो नि, के मतलब त्यो त।
नियम फलो गर्ने उहाँहरूले पनि होइन हो, उहाँहरूले पनि नियम फलो गर्ने हो, अब इनिसिएसन लिनु पऱ्यो साँच्चै अप्ठ्यारो छ भनेदेखि होइन।
तर जसले चेन्ज गर्ने हो उहाँहरूले चाहिँ इनिसिएसन लिनु पर्यो नि त।
अब जस्तो वनमा निस्केको खानेपानी उपयोगै गर्ने होइन भन्ने हो भनेदेखि वा वन भएको ठाउँमा सडकै बनाउने होइन भनेदेखि त्यसमा संशोधन गर्नु परेन होइन र विरोध होइन बनाउनु भएन, अन्य संरचनाहरू नबनाउने, डाइभर्ट गर्नु पऱ्यो।
बनाउनै भएन, सक्यो কথা।
हो, त्यो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ।
भनेपछि त्यो कुरा चाहिँ समस्या हो कि होइन भन्ने कुरा चाहिँ फाइन्ड आउट गरेर त्यो अगाडि बढ्नु पर्यो।
हो, समस्याको त कुनै पनि समस्याको समाधान नभएको समस्या छैन नि, समस्या समाधान त छ नि।
छ।
कुनै पनि समस्याको कुन तहबाट समाधान गर्न सकिन्छ, कहिले गर्न सकिन्छ भन्ने मात्रै हो। कति छिटो, कति लामो समय वा कुन तहबाट होइन, लेभल अनुसार फरक सोल्युसन हुने मात्रै हो। समाधानै नभएको समस्या त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है, होइन। त्यो चाहिँ
धेरैजनाले हेर्दाखेरि तपाईँलाई तपाईँको करियर पाथमा सफल व्यक्तित्वको रूपमा लिन्छन्। तपाईँलाई सफलता चाहिँ के जस्तो लाग्छ?
होइन, एउटा त्यो चाहिँ आफ्नो लगाव र मेहनत, प्यासन पनि हो। भनाइ छ नि, तपाईँलाई मन परेको काम गर्नुहोस्, त्यो काम जस्तै लाग्दैन भने जस्तै तपाईँलाई जे कुरामा इन्जोय हुन्छ त्योतिर काम गऱ्यो भने कसैलाई इन्जिनियरिङ मनै नपर्न सक्छ होइन। हामीसँग पहिला डब्लुआरसीमा पढ्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँ मलाई इन्जिनियरिङ इच्छै छैन बुवा आमाले भनेर मात्रै पढेको भनेर उहाँ त गीत कविता गजल जहाँ जहाँ कार्यक्रम हुन्छ त्यस्तो त्यस्तोमा जाने, पिएन क्याम्पसमा क्लास लिन जाने होइन समेत गर्नुहुन्थ्यो। भन जसलाई जेमा इच्छा छ त्यो इच्छा अनुसारको, कोहीलाई टेक्निकल इन्जिनियरिङमा इच्छा, इन्जिनियरिङमा पनि सिभिलमा, इलेक्ट्रोनिक, मेकानिकल होइन, अटोमोबाइल केमा होला, अब त्योतिर इच्छा भएको क्षेत्रमा जानु पर्यो। त्यो अनुसारको अब आफ्नो मेहनत पनि चाहियो, मेहनत गर्ने। अनि त्यसपछि जे कुरा एचिभ हुन्छ अब त्यो त्यति ठुलो रूपमा त जस्तो लाग्दैन। अब भनौँ न खुड्किला पार गर्दै जाँदाखेरि अब यो स्टेजमा आइपुगेको हो, त्यति धेरै ठुलो सफलता प्राप्त गरेको भन्ने जस्तो त केही होइन। अब गर्नै नसकेको काम गरेको होइन, नयाँ कुरा केही उत्पादन गरेको पनि होइन, अरूले पनि गरेकै हो जस्ट होइन।
अरूले पनि गरेकै हो त्यो भन्ने।
त्यो क्यारियर पाथमा म हिँडेको मात्रै हो वास्तवमा।
त त्यो चाहिँ एचिभमेन्ट भयो एउटा सर्ट टाइममा अथवा मेरो हिँड्ने बाटोमा भनेर नै त अरूले त्यसलाई सक्सेस भन्ने गर्छन् होइन, आफ्नो आफ्नो बुझाइ। अनि तपाईँ सफल भन्ने कुरा चाहिँ तपाईँ अरूले तपाईँलाई हेर्ने भए, तपाईँ फेरि आफ्नो हिसाबमा चाहिँ सफल हुनलाई त अरूलाई हेर्नुहुन्छ होला होइन? त्यस्तो हेर्ने क्रममा चाहिँ विदेश गएका साथीहरू चाहिँ पर्दैनन्? म पनि त विदेश गएको थिएँ भने त बवालै हुने रहेछ मेरो, अथवा किन होइन? जस्तै आज त धेरै विदेश गइरहेछन्, त्यो तपाईँको सरकारी जागिर छोडेर जाने त झनै आज अस्ति एकचोटि भीम उपाध्याय सरले त एक महिनाभरि पोस्ट गर्नुभयो, प्रत्येक दिन यो गयो, यो इन्जिनियर गयो, यो इन्जिनियर गयो।
छन् एकदम होइन, छन्। त्यही मैले भने नि, कसलाई के इच्छा लाग्छ, कसलाई केमा होइन डुबिराखेको हुन्छ। कहिलेकाहीँ त अब त्यो फिलिङ्स नआउने भन्ने त होइन नि वास्तवमा होइन। बी पढ्दै गर्दाखेरि मैले भने नि अघि नै, म सरकारी जागिर खान्छु भन्ने सोचाइ नै थिएन। अब एकाडेमिक क्यारियरको लागि बाहिर गइन्छ, अब त्यसपछि के हुन्छ भन्ने नै थियो वास्तवमा तयारी। तर अहिले लाग्छ अब मैले भने नि देश भन्ने कुरो भूगोल मात्रै होइन, त्यहाँ भएका रहनसहन विभिन्न देशहरूमा गएर हेर्दाखेरि त्यति धेरै देश त गएको अवस्था होइन म पनि होइन। अब विभिन्न देशमा हेर्दाखेरि त्यो फिलिङ्स, त्यहाँ जाँदाखेरिको फिलिङ्स र आफ्नो देश फर्केपछिको फिलिङ्स होइन, त्यो कुराहरू छुट्टै छन् कि वास्तवमा। त्यसले गर्दाखेरि पनि अब त बरु आफ्नै देश बनाउनुपर्छ, केही न केही ऊबाट आफ्नो ठाउँबाट जति सकिन्छ सानो भने पनि योगदान दिन सकिन्छ। सपार्न नसके नि बिगार्नु परेन नि त, नबिगारौँ भन्ने हो वास्तवमा। अब त्यो हिसाबमा र फेरि म चाहिँ के भन्छु भने देश, कुनै पनि देश विकसित बन्नको लागि विभिन्न रिसोर्सहरू चाहिन्छ।
त्यसमध्येको ह्युमन रिसोर्स पनि एउटा महत्त्वपूर्ण हो। त्यसैले हामीले हाम्रा म्यान पावरहरू हाम्रै देशमा रिटेन गर्नुपर्छ भन्ने कारण पनि त्यही हो होइन, आफ्नै देशमा रिटेन हुनुपर्छ। अब त यो अवस्थामा आइसकेर अब अर्को सोच्ने अर्थात् त्यो अवस्था त रहेन नै। अब फिलिङ्स त विभिन्न मान्छेको जस्तो बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म त विभिन्न उत्तर चढावहरू हुने क्रममा होइन, भनाइ नै छ नि मान्छेलाई त दिनमा एकचोटि त त्यो यति धेरै नेगेटिभ फिलिङ आउँछ अरे कि मान्छे त झन्डै सुसाइड गर्न पाए हुन्थ्यो भन्ने लाग्छ अरे त भन्छ त होइन।
आउँछ।
अब त्यो त भनेको विभिन्न उत्तर चढावमा विभिन्न फिलिङ्स त आउने भए, तर ओभरअल त्यसलाई समराइज गर्दाखेरि चाहिँ वास्तवमा अब आफ्नै देशमा बस्नुपर्छ।
आउँछन्।
मेरो अनुरोध पनि अहिले पास आउट भएका वा होइन इन्जिनियरिङ कलेजमा जाँदाखेरि पनि म त्यही भन्छु, आफ्नै देशमा रहनुपर्छ, कमसेकम आफ्नो देश आफैले बनाउने हो कि अर्कोले आएर त बनाइदिँदैन। हामी भएन भनेर गाली गर्छौँ नि, त्यो गाली आफ्नै योगदान दिने हो कि मैले कति योगदान गरेँ त भन्ने कुरा हो क्या। त्यो चाहिँ विदेश बसेर बिहानै बिहानै होइन गाली गर्ने भनेर हाम्रो अस्ति एकजना नेताज्यूले पनि भन्नुहुन्थ्यो नि एनआरएनको कार्यक्रममा गएर, भने जस्तै बाहिर बसेर आफ्नो देशलाई गाली गर्नुभन्दा कमसेकम यहीँको धुलो खाएर होइन यहीँ चाहिँ केही गर्न सक्यो भने त्यो राम्रो हो।
यो मैले जोडेको चाहिँ तपाईँलाई अन्य क्षेत्रमा काम गर्दै गर्नुभएको, जस्तै अन्य प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूको त आज देशमा सुरक्षा छैन, सेक्युरिटी छैन, जब ग्यारेन्टी छैन। उहाँहरूले विदेश जान्छु म जान्छु भन्नु नै एउटा चाहिँ सहज कुरा हो क्या, किनभने उहाँ अपर्च्युनिटी छ, त्यहाँ केही काम पाउँछु, गुजारा गर्छु, भात खान्छु, ठग्नु पर्दैन कसैलाई, आफ्नै काम गरेर खान्छु भन्ने मोटिभले गए, ठिक हो। तर सरकारी जागिर भने त एउटा सेक्योर जब उसले पाइसकेको छ, ऊ प्रमोसन हुने लाइनमा पनि छ, उसलाई त्यहाँको अनुभव पनि छ, उसलाई सरकारले पनि त लगानी गरेको छ, ट्रेनिङ दिएको होला, केही गरे होला, उसको लागि त्यो कोटा छुट्याइदिया होला, फेरि रिक्रुट गर्दा अर्को पैसा लाग्ला, बजेट त छ होला नि त त्यो मान्छेलाई पनि। त्यस्ता मान्छे चाहिँ फ्याट्ट फ्याट्ट सरकारी जागिर छोडेर हिँड्नु चाहिँ सरकारी जागिरप्रति उनीहरूको वितृष्णा हो कि विदेश मोह बढी हो क्या?
अब त्यो त बसाइसराई होइन, बसाइसराईको त्यो फ्याक्टर पढ्छौँ नि होइन, पुल फ्याक्टर र पुस फ्याक्टर।
होइन, धेरै हो नि त, एकजना दुईजना मात्रै गएको होइन नि।
अब दुवै मिल्यो भने त्यो रिजोनेन्स भयो होइन, अब रिजोनेन्स भयो। अब हुनसक्छ कहिल्यै कुनै फ्याक्टरले रोल प्ले गरेको, कोहीको आफन्तहरू त्यहाँ भएको अवस्थामा जाने होइन, कसैलाई पढाइको त्यहाँ अपर्च्युनिटी राम्रो देखेर जाने हुन सक्छन्। अब विदेश जानुलाई मात्रै नराम्रो रूपमा लिने कुरा त होइन होइन होइन।
होइन, त्यो त भएन।
अब रिटेन गर्नु, आफ्नो देशमा फेसिलिटी डेभलप गर्नु, त्यो अब पोलिसी, गभर्मेन्ट पोलिसीमा पनि आउनु पऱ्यो, त्यो हुनु पऱ्यो होइन। अवश्य पनि जो पनि अवसर त खोजिहाल्छन् अहिले अब यस्तो ग्लोबल भिलेजको अवस्थामा होइन, जहाँ अवसर छ त्यहाँ मान्छे यति धेरै बसाइँ सर्छ कि त्यो टाइटानिकको हामीले त्यो जहाज चाहिँ क्र्याक हुनलाई मान्छे होइन ओरिएन्ट भए जस्तो होइन, जहाँ चाहिँ अवसर छ त्यहाँ यति धेरै मान्छेहरू झुम्मिन्छन्, अर्को ठाउँ अवसर भयो फेरि अर्को ठाउँ सिफ्ट हुन्छन्।
हो नि। हो नि।
त्यो त स्वाभाविक रूपमा लिनुपर्छ। अब तर अब त्यति हताश मानसिकताका साथ चाहिँ केही पनि भएन देशमा, केही भएको छैन भनेर निराश भएर विदेश हामफालिहाल्नु पनि त्यति ठिक हो जस्तो लाग्दैन। अब वास्तवमा अहिले हामीले जति विकसित देशहरू देखेका छौँ त्यो एउटा साइकल न हो हरेक कुराको। हिजो उनीहरू पनि यही अवस्थामा थिए होइन। 80 वर्ष अगाडि त हामीले त जापान कोरियामा चाहिँ हामीले खाद्यान्न लगायतका सहयोग गरेको त 80 वर्ष अगाडि नै हो। हामी र उनीहरू लगभग लगभग एउटै स्ट्याटसमा थियो, इकोनोमिक स्ट्याटस। अब त्यहाँका भिजनरी व्यक्तिहरूले त्यहाँ डेभलप गरे, हामी कहाँ अलि स्लो मोसनमा भयो, त्यति कुरा नै हो। तर एक दिन त अब त्यो अवश्य त्यो पाथमा बिस्तारै 100% पुग्छ, कहिले पुग्छ भन्ने मात्रै हो।
होइन, त्यो 100% पुग्छ त्यहाँ, कहिले पुग्छ भन्ने मात्रै। मैले यो क्वेसन चाहिँ हजुरलाई गर्नुको कारण चाहिँ के भने, जस्तै देशले पनि रिटेन गर्नुपर्छ, आफ्नो जनता राख्नुपर्छ, एउटा पोलिसी लेभलमा बनाउला।
एकदमै।
तपाईँको डिपार्टमेन्टमा पनि भएका कतिजना गए होला, गए कि गएनन् होइन, हामीले सुन्ने मात्रै हो कि खबर होइन। अनि तपाईँको डिपार्टमेन्ट वाइज अथवा आफ्नो त्यो त एउटा एउटा परिवार हो नि त, तपाईँको डिपार्टमेन्ट भने त तपाईँको परिवार हो, त्यसको तपाईँ मूली हुनुहुन्छ होला होइन। तपाईँले अथवा यस्तै अन्यले चाहिँ कसरी त्यसलाई चाहिँ लिने गर्नुभएको छ? यो सामान्य नै हो, यो माइग्रेसन हुन्छ, मान्छे आउँछ जान्छ कि नेपालमा अहिले अलिकति यो गाह्रै परिस्थिति भएर मान्छे यसरी धेरै मान्छे गइरहेछन्?
होइन, त्यसरी मैले भने नि मान्छे त अवसरको खोजी गर्ने भयो होइन।
हो।
अब अहिले सिचुएसन हामी कहाँ अलि अप्ठ्यारै छ होइन, इकोनोमिक स्ट्याटस, इकोनोमिक एक्टिभिटी विभिन्न कुराहरूले गर्दाखेरि अलि अप्ठ्यारै छ। त्यसमा अर्को ठाउँमा अपर्च्युनिटी राम्रो देख्छ र सहज छ भने कुनै व्यक्तिलाई जान सक्ने भयो। तर हामीले पोलिसीगत रूपमा यसलाई सहज रूपमा लिने भन्ने त हुँदैन वास्तवमा।
हुँदैन।
यसलाई अब केही न केही रिटेन गर्नुपर्छ म्यान पावर, होइन, भन्ने कुराहरू त हुन्छ नै। त्यहाँमाथि
डिपार्टमेन्ट वाइज चाहिँ डिस्कसन हुन्छ, यस्तो केही गर्नुपर्छ, अब हामीले यिनीहरूलाई रिटर्न गर्नुपर्ला।
हुन्छ, होइन, हुन्छ। हामीले पनि अब योजनाहरू बनाउनुपर्छ अब, किनभने त्यो दुवै कामको लागि, डेभलपमेन्टको लागि पनि, पब्लिक सर्भिसको लागि पनि, होइन, टेक्निकल म्यान पावर खपत गर्नको लागि पनि भनौँ न, त्यो सबैको लागि अब प्रोजेक्टहरू क्रिएट गर्नु पर्यो। कतिपय पुराना प्रोजेक्टहरूलाई चाहिँ रिभाइभ गर्नुपर्ने हुन्छ, त्यसको सर्भिस चाहिँ होइन अपग्रेड गर्नको लागि त्यो कुराहरू त हुन्छन्, त्यो गर्नुपर्ने भन्ने कुराहरू। तर यो समग्र इकोनोमिक अवस्थाले गर्दाखेरि फेरि देशको इकोनोमिक अवस्था त हामीलाई थाहा छ, फेरि अनावश्यक रूपमा वा होइन बजेट मात्रै खर्च गर्ने तरिकाले चाहिँ नगरौँ है भन्ने किसिमले पनि हुन्छन् कि। त्यो हिसाबमा हामीले जति उत्पादित व्यक्ति हो त्यतिलाई रोजगारी दिनको लागि वा त्यो जनशक्तिलाई खपत गर्न चाहिँ सकिराखेका छैनौँ। त्यो उहाँहरूले अब त्यो अवसरको रूपमा त फेरि अब होइन जानको लागि उहाँ बेटर देख्नुहुन्छ, अब विदेशतिर भने जानुहुन्छ। कतिपय फेरि विदेशबाट फर्केर पनि आउनु भएको छ नि त, यहाँ क्यारियर देखेर त्यहाँ चाहिँ राम्रो एकाडेमिक इन्स्टिट्युसनमा काम गर्नेहरू वा एकाडेमिक लेभल हासिल गर्नुभएकाहरू पनि फेरि आफ्नै देशमा फर्केर आउनुभएको पनि छ नि उदाहरण त, होइन त्यो त।
हो, धेरै हुनुहुन्छ। हामीले यो पोडकास्ट गर्ने पनि म्याक्सिमम् तपाईँको 25% भन्दा बढी फर्केका हुनुहुन्छ विदेशबाट फर्केको।
हो, फर्केर आउनु भएको छ त। हाम्रै विभागमा पनि हुनुहुन्छ। अब अमेरिकामा पढ्दाखेरि पिआर लिएर पनि त्यहाँको पिआर त्यागेर फेरि आउनुभएको पनि हुनुहुन्छ, होइन, त्यो हुनुहुन्छ आउने जाने। त्यो मैले भने ग्लोबल भिलेजको बेलामा अहिले यति सहज छ वास्तवमा, होइन, बिहान यहाँ लन्च खाएर इभिनिङको चाहिँ डिनर खान उहाँ अमेरिका पुगिन्छ। त्यो अवस्थामा अब आउने जाने क्रम चलिरहेको छ।
यसलाई हामीले सामान्य रूपमै लियौँ अहिले।
आउने जाने क्रमलाई सामान्य रूपमा लिनुपर्छ, तर सकेसम्म रिटेन गर्ने पोलिसी बनाउनुपर्छ।
पोलिसी चाहिँ बनाउनु पर्यो। एकदमै खुसी लाग्यो सर, हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ। हाम्रो कन्भर्सेसनको निचोडमा हामीले कोही साथीहरू लोकसेवामा नाम निकाल्न चाहनुहुन्छ भने उहाँहरूलाई सजेस्ट गर्नुभएको छ सरले, अनि कसरी मोटिभेटेड भएर डिसिप्लिनमा बसेर नाम निकाल्ने भन्ने कुरा एउटा रह्यो भने सरकारी जागिर खान गएको व्यक्ति चाहिँ सरकारको सेवा गर्न गएको हो एक हिसाबले, त्यही हिसाबमा नै बस्नुपर्छ, एउटा डिसिप्लिनमा बस्नुपर्छ, एउटा कानुनमा बाधिया हुन्छ, अनि त्यो कानुन अन्तर्गत बसेर उसले काम गर्ने हो भन्ने सरको लजिक बुझेँ मैले। सँगसँगै सर एकदम पोजिटिभ नेचरको हुनुहुन्छ, पोजिटिभिटी स्प्रेड गर्ने खालको। उहाँको यो समयको लागि धेरै धेरै धन्यवाद। हजुरलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो अनि हाम्रो यो प्रयास चाहिँ कस्तो हो वास्तवमा भने इन्जिनियरिङ कम्युनिटीमा नलेज सेयरिङ जस्तो अब एउटा स्पेसिफिक टपिकमा भन्दा पनि अनुभवका कुरा झन् बढी माइना राख्दो रहेछ। मैले डिजाइन गर्न जाने भन्दा पनि डिजाइनमा चाहिँ अनुभवका कुरा होला अथवा जिन्दगीका जीवनका कुरा होइन, तपाईँको बाल्यकालदेखि अहिलेको स्ट्रगलका कुरा, यी कुराहरूलाई चाहिँ समेट्दाखेरि अरूलाई पनि मोटिभेसन मिल्छ। म नेक्स्ट रामकुमार श्रेष्ठ बन्छु भन्ने मान्छेहरू जन्मिन सक्छन् भनेर कोसिस गरे हो। हजुरलाई कस्तो लाग्यो हाम्रो कार्यक्रम?
होइन, सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद, मलाई पनि बोलाएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, होइन, आफ्नो व्यक्तिगत विचारहरू हुने सबै राखेका कुराहरू त्यो भन्ने अवसर पनि दिनुभयो, धन्यवाद। अब यो कार्यक्रम एक हिसाबले इन्जिनियरिङ सेक्टरमा नौलो रूपमा पनि छ। हामी सबै इन्जिनियर साथीहरूले माया गरिदिनु पर्ने, हौसला दिनुपर्ने, साथ सपोर्ट गरिदिनु पर्ने अवस्था पनि छ हाम्रो आफ्नो कम्युनिटीको भोइसको लागि, होइन। यसले त विभिन्न हाम्रो इन्जिनियरिङ समुदायको आफ्ना कथा, आफ्ना मोटिभेसनका कुराहरू भोलि इन्जिनियर बन्ने व्यक्तिहरूको लागि, होइन, समेत एउटा मार्गदर्शन हुन्छ नि त। त्यो हिसाबमा अब राम्रो प्रयास हो, राम्रो सुरुवात हो। बरु मेरो अनुरोध चाहिँ अब यो कार्यक्रमहरूलाई अझै बढी रूपमा चाहिँ अगाडि लैजाने, इन्जिनियर समुदायसम्म जाने, हामीले यस्तो कार्यक्रम गर्दैछौँ भनेर विभिन्न हाम्रो प्रोफेसनल अर्गनाइजेसनदेखि लिएर गएर विभिन्न ठाउँमा जाने, यसलाई अलिकति एडभोकेसी गर्ने पनि गर्दाखेरि राम्रै हुन्छ। किनभने इन्जिनियरिङ समुदायको आफ्ना कुराहरू, कतिपय कुराहरू त एडभोकेट गर्नुपर्ने कुराहरू हुन्छन्, होइन, एक ठाउँमा भएको कुराहरू सबैसँग नपुगेको अवस्था हुनसक्छ। त्यो हिसाबमा मलाई चाहिँ असाध्यै राम्रो लाग्यो। अब यो नयाँ पनि जस्तो भयो एक हिसाबले, होइन, अन्य अलिक बढी फर्मल कुराकानी हुन्थ्यो अब, होइन, भने अहिले चाहिँ अब अन्य अनुभवका कुराहरू, जस्ट जनरल कुराहरू, कुनै स्पेसिफिक टपिकसम्म नभइकन भन्ने भयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
अब यो इन्जिनियरको कथाको पोडकास्ट को लागि पनि म चाहिँ शुभकामना पनि दिन चाहन्छु।
हस् हस् सर, हस्, thank you.
हस्, धन्यवाद।